नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाली सेनाका अवकाशप्राप्त उपरथी विनोज बस्नेतलाई। दुई राजाहरू वीरेन्द्र र ज्ञानेन्द्र शाहका शाही पार्श्ववर्ती एडिसी रहिसक्नुभएका विनोज बस्नेत, जो भू राजनीतिका समेत अध्येता विज्ञ हुनुहुन्छ, उहाँसँग आज मैले पछिल्लो समय चर्चामा रहेको नारायणहिटी राजदरबार हत्याकाण्डको अनुसन्धानको विषय सँगै भू राजनीतिमा नेपाल कहाँ छ र नेपालले के गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नमस्कार, सन्चै हुनुहुन्छ?
सबै ठिक छु, बनाइदिनु भयो।
तपाईँ राजा वीरेन्द्र र ज्ञानेन्द्र शाह दुवैजनाको शाही पार्श्ववर्ती एडिसी बस्नुभयो होइन?
बसेँ म।
राजा वीरेन्द्रलाई चाहिँ एकदमै भलाद्मी राजा भन्छन् जनताले। तपाईँ शाही पार्श्ववर्तीको रूपमा चाहिँ वीरेन्द्रलाई कस्तो रूपमा पाउनुभयो?
अब ऊ जुन अहिले चर्चा परिचर्चा छ, अब राजा वीरेन्द्रको जुन किसिमको उहाँको भलाद्मीपन एउटा, यो चाहिँ राजा वीरेन्द्रमा मात्रै होइन कि राजा वीरेन्द्र र राजपरिवारहरूमा सबैमा एउटा इन्भाइरोमेन्टमा ब्रटअप भएको को हिसाबले चाहिँ सबैमा त्यो भलाद्मीपन, तर अब आफ्नो क्यारेक्टर चाहिँ कसरी के गर्ने कसो गर्ने अब आफ्नो आफ्नो हुने नै भयो। तर मुख्य रूपमा चाहिँ राजपरिवारका सदस्यहरूमा चाहिँ मैले एउटा भलाद्मीपन, एउटा देशप्रतिको एउटा मायाहरू चाहिँ म झल्को चाहिँ आउँछ नै।
राजा वीरेन्द्रको एउटा पिक्चर कहिलेकाहीँ सोसियल मिडियामा हामी हेर्छौँ, त्यो न्यु रोडतिर हुनुपर्छ, उहाँ पैदलै हिँडिरहनु भएको अनि छेउछेउमा जनताहरूसँग इन्ट्रेक्सन गरेको जस्तो त्यो मुद्रा देखिन्छ। त्यस्तै हुनुहुन्थ्यो उहाँ, बाहिर निस्कने जनताहरूसँग इन्ट्रेक्सन गर्ने, सुख दुःखका कुरा बुझ्ने, सुन्ने।
अब टाइम टाइममा भनौँ न नजिक डिस्टेन्सहरूमा दरबारबाट जाने ठाउँहरूमा यिनीहरूमा यसो हिँड्ने, उ गर्ने, बुझ्ने, अथवा बाटोमा जाँदाखेरि एउटा सिम्प्लिसिटी, एउटा सरलताले गर्दाखेरि जनताहरूसित दुःखमा के छ कसो छ कुरा गर्ने उ गर्ने चाहिँ हुन्थ्यो त्यो। अब त्यो चाहिँ एकदमै अब इन्टेन्सनल्ली यसो गर्ने उसो गर्ने भनेर भन्दा पनि अब काम विशेषले पर्दाखेरि उ गर्दाखेरि चाहिँ यस्तो चिजहरू हुन्थ्यो र त्यो चाहिँ एउटा साधारण किसिमबाट चाहिँ भएको थियो त्यहाँ।
राजा वीरेन्द्र आफू मात्र होइन, परिवारलाई पनि एकदमै साधारण तवरले राख्न चाहनुहुन्थ्यो। उहाँका खाने, लगाउने, बस्ने, हिँड्ने सबै कुराहरू उहाँ सकेसम्म साधारण होस् भन्ने शुभेच्छा राख्नुहुन्थ्यो र हो।
अब त्यो चाहिँ भनौँ न उहाँहरूले आफ्नो परिवारलाई जुन किसिमबाट बनाउनु उठाउनु भयो, जुन किसिमबाट अध्ययन गराउनु भयो, पढाउनु भयो, त्यसबाट पनि दर्शाउँछ होइन। एउटा नेपालमा आफ्नो परिवारहरू सबैलाई नेपालकै स्कुलमा राखेर पढाउने, नेपालीलाई नै बुझ्न लगाउने, अब बाहिरको स्तरमा पनि स्कुललाई एउटा व्यवस्थापन गरेर अरू नेपालीहरूलाई पनि एउटा मौका दिने भन्ने हिसाबको जुन सोचाइ थियो त्यसले चाहिँ त्यो पनि प्रस्टाउँछ भनौँ न। उहाँहरूको एउटा सिम्पल लिभिङ र एउटा हाई थिङ्किङ हुनुपर्छ भन्ने उहाँहरूको लाइफस्टाइलमा थियो भनौँ न।
राजा ज्ञानेन्द्र चाहिँ कस्तो राजा हुन्?
अब उहाँहरू पनि त्यही परिवारबाटै हुर्केको मान्छे, उहाँहरू पनि कमिटेड, एउटा राष्ट्रपति मैले केही गर्नुपर्छ भन्ने एउटा भावना भनौँ न, उहाँ जब राजा घोषणा भएपछि चाहिँ त्यो चिजहरू पनि अब मैले पाएँ भनौँ न उहाँसँग।
उहाँ पनि साँच्चै राष्ट्रभक्त राजा नै हो।
अब राजपरिवारमा हेर्दाखेरि राजा वीरेन्द्र होस्, राजा ज्ञानेन्द्र होस् होइन, र उहाँहरूका परिवारहरूका अरू सदस्यहरू हुनेछु, उहाँहरू चाहिँ आफ्नो देशप्रति चाहिँ धेरै माया र मोह राख्नेको रूपमा चाहिँ हामीले आफ्नो कर्तव्य ड्युटी गर्ने सिलसिलामा चाहिँ त्यही नै पायौँ हामीले। र अब बानी व्यवहारमा हेऱ्यो भने त्यही देशप्रतिको मायाले नै गर्दाखेरि कहिलेकाहीँ के के डिसिजन गर्नुपर्ने हुन्छ, कहिले के डिसिजन गर्नुपर्ने हुन्छ राष्ट्रलाई डाइरेक्सन दिनलाई। अब कुन समयमा डिसिजन भयो, के समयमा डिसिजन भयो भन्दाखेरि अब अहिले पनि सरकारकै अहिलेको क्रियाकलाप हेऱ्यो भने यसो अब राम्रो गरेको पनि देखिरहेको छ, देशलाई डोराउनलाई पनि, तर क्रिटिसिजम हुने, त्यसलाई अलिकति डाउनफल गराउन खोज्ने, रेजिस्टेन्स हुने त एउटा स्वाभाविकै रहेछ र त्यो बेलामा पनि त्यही नै हो।
म राजा ज्ञानेन्द्रको तपाईँ अन्तिम समयसम्म भनेको गणतन्त्र घोषणा हुँदासम्म तपाईँ शाही पार्श्ववतीको रूपमा हुनुहुन्थ्यो। त्यो कालखण्डको बारेमा पनि कुराकानी गर्छु। त्योभन्दा अगाडि हालसालै गृहमन्त्री सुदन गुरुङले नारायणहिटी राजदरबार हत्याकाण्डको अनुसन्धान गर्ने भनेर घोषणा गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले चाहिँ यसलाई कसरी लिएको छु भने जुन किसिमबाट यो सरकारले गभर्नेन्सको सिस्टममा होस् अथवा अब राजनीतिमा होस् अथवा पिपलको एक्सपेक्टेसनलाई होस्, यो चिजमा चाहिँ ओभरअल एउटा एड्रेस गर्न खोजेको देख्छु म चाहिँ। अब यसमा चाहिँ के भने यो 83 सालको सुरुवात हुने बेलामै अब तिनवटा मुख्य डिसिजन्सहरू गरेको थियो। एउटा चाहिँ गभर्नेन्सको डिसिजन्स हो, एउटा चाहिँ राजनैतिक हिसाबबाट संविधान संशोधनदेखि लिएर अब पोलिटिकल पार्टिजका म्यान्डेट्सका लिएर एउटा 18 बुँदे एउटा जुन सहमति अथवा बनाएर त्यसलाई चाहिँ अगाडि एउटा दिशा भनौँ न, राजनैतिक दिशा बनायो थियो। अर्को चाहिँ भ्रष्टाचारको कारबाही गर्ने भन्ने किसिमको छ। भन्दाखेरि मलाई चाहिँ यही यिनीहरू यो राजनैतिक अहिलेको सरकारको अगाडि जाने बाटोमा को एउटा पाटा हो यो, हैन। अनि यो पाटामा चाहिँ अब विभिन्न अरूहरू पनि केसेसहरू, ऊहरू, घटनाहरू अब भ्रष्टाचारका होलान्, अब अरू अरू घटना दुर्घटनाहरू होलान्, यिनीहरूको पनि सबै चिज लिएर जाने भनेर भन्दाखेरि चाहिँ त्यही आफ्नो सोचाइ अथवा सरकार सञ्चालन गर्ने सिलसिलामा चाहिँ अब न्यायलाई हेरेर अथवा अब देशमा कुन कुन किसिमको चिजमा अनियोलता जस्तो छ अथवा मनोविज्ञानहरूमा अलिकति डिभिजन छ, यस्तो चिज एउटा क्लियर आउट गरौँ न भनेर लगेको जस्तो चाहिँ मलाई लाग्छ। तर यसमा चाहिँ डेफिनेटली यो राजनीतिक हिसाबबाट चाहिँ प्रेरित छ।
भनेको देशमा भ्रष्टाचारका, कुशासनका, नीतिगत भ्रष्टाचारका अनेक विषयहरू छन् जुन सरकारले सल्भ गर्नुपर्नेछ। कतिपय के भन्छन् भने अहिले कुनै कन्टेक्स्ट नै थिएन, हो दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर सधैँ आवाज उठ्छ, तर सुदन गुरुङ गृह मन्त्रालयमा गृहमन्त्रीका रूपमा पुनर्बहाली भएर गइसकेपछि यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु चाहिँ उहाँको त्यो स्टन्ट मात्रै हो अथवा कुनै एउटा विशेष राजनीतिक, अघि तपाईँले यो राजनीतिक विषय पनि भन्नुभयो होइन, कुनै एउटा राजनीतिक सन्देश पनि छ?
अब यो चाहिँ राजनीतिक डिसिजन हो होइन, तर सरकारको डिसिजन अथवा प्रधानमन्त्रीको डिसिजन भनेर त अब अहिलेसम्म आइसकेको छैन। गृहमन्त्रीको हिसाबले उहाँले भन्नुभयो होइन, तर मेनली चाहिँ हामीले त्यो पार्टिकुलर इस्युलाई हेर्ने भन्दा पनि ओभरअल के गर्न खोजिया छ त, अथवा यसमा मनसाय, राजनैतिक मनसाय के छ भनेर खोज चाहिँ त्यो दृष्टिले हेर्नुपर्छ जस्तो लाग्छ। जुनमा चाहिँ अब अहिलेसम्म पनि टाइम टाइममा अब राजाको अलिकति लोकप्रियता बढ्यो अथवा राजाको अलिकति आवश्यकता छ नेपाललाई भन्ने किसिमको एउटा आवाजहरू आयो भन्यो भने चाहिँ पहिला राजनैतिक दलहरूले पनि यो समय समयमा उठाएर यसलाई उ गर्न सकिन्छ कि भन्ने किसिमको के अरे एउटा के अरे स्टेटमेन्ट्सहरू अथवा नआएको छ होइन, होइन। त्यही कारण अहिले पनि हामीले यो चिजलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ कसरी हेरेको छु भने ओभरअल उनीहरूले जुन किसिमको राष्ट्रलाई एउटा डाइरेक्सन दिन खोजेको छ त्यसको एउटा पाटाका हिसाबमा लिने, तर यसलाई चाहिँ इस्युको हिसाबमा अथवा लोकप्रियताको अथवा राज संस्थाको चाहिँ यो हो यो होइन भनेर भन्दा पनि त्यो कन्फ्युजन जुन छ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हिसाबमा लिएको हो कि जस्तो लाग्छ मलाई।
गृहमन्त्री स्तरीय निर्णय भनेको गृह मन्त्रालय मातहतका सुरक्षा निकायहरूले अनुसन्धान अर्थात् प्रहरी अनुसन्धान गर्ने हो। त्यो 24-25 वर्ष अगाडि भएको दरबार हत्याकाण्डको अनुसन्धान प्रहरी स्तरबाट गर्ने अथवा यसअघि नै तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्यायको नेतृत्वमा तत्कालीन सभामुख तारनाथ राणाबाट सहितको एउटा समिति गठन गरेर छानबिन भएको थियो, एक सातामा छानबिन भएको थियो। अबको अनुसन्धान प्रहरीबाट कि एउटा उच्चस्तरीय छानबिन समिति, आयोग यस्तो केही गठन गरेर कसरी हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो दुई पाटाबाट हेर्नुपर्छ। एउटा चाहिँ अब अनुसन्धान नभइसकेका कुराहरू जुन छन् त्यसलाई अगाडि बढाउनु भनेको, जस्तो अस्ति भर्खर सरकारी जग्गाको हडपेको 19 वर्ष अगाडिको जुन रिपोर्ट थियो त्यसलाई लागू गर्ने भनेर सरकारले निर्णय गर्यो भनेको थियो। तर तत्कालीन सरकारहरूले निर्णय गरेको कुरामा अब सभामुख जस्तो मान्छे होइन अथवा प्रधान न्यायाधीश जस्तो मान्छेले उच्चस्तरीय आयोग बनेर निर्णय गरिसकेको चिजमा फेरि यसलाई खोतलेर लिएर आएर फेरि अर्को समिति गठन गर्नु कतिको उचित हुन्छ, कति यो राजनीतिकबाट प्रेरित हुन्छ भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो चिजलाई मात्र मैले भने होइन, अरू घटनाहरू पनि होलान् त्यस्तो जुन चाहिँ निर्णय भइसकेको, समितिहरू बनेर निर्णय भइसकेको घटनाहरूलाई पनि फेरि दोहोऱ्याउने भयो भने अहिले हिजोको सरकारले गरेको यो सरकारले गर्ने, यो सरकारले गरेको अर्को सरकारले गर्ने भनेपछि हामी नेपाललाई अगाडि बढाउन खोज्ने कि त्यही राजनीतिक प्रतिशोधमै बसेर राजनीतिक दलले अर्को राजनीतिक दललाई चाहिँ यो चिज ठिक होइन अथवा त्यो राजनीतिक दलमा भएका कोही व्यक्तित्वहरूलाई त्यही टार्गेट गरेर गर्ने भन्ने चिजबाट पनि असेस गर्नुपर्छ है। त्यसकारण भनौँ न, जस्तो अब नेपाल र चीनको सम्बन्धमा हामीले हेऱ्यौँ भने हामीले पहिला वान चाइना पोलिसीलाई सपोर्ट गर्थ्यौँ, तर प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उहाँ गएर चाहिँ वान चाइना प्रिन्सिपललाई सिग्नेचर गर्नुभयो। अब त्यसलाई चाहिँ अब अहिलेको सरकारले नमान्ने भन्ने कुरा हुँदैन। त्यो कुनै न कुनै बेला सरकारले निर्णय गरेको कुरामा त्यसको मान्यता रहिरहन्छ र त्यसको दीर्घकालीन असरहरू के पर्छ कसो पर्छ त्यो बेला नसोचिया होला अथवा योले झन् राम्रो गर्छ कि राष्ट्रलाई भनेर सोचिया होला। एउटा इक्जाम्पल दिएको मैले। त्यही कारण सरकारहरूले डिसिजन गरेको कुरामा चाहिँ मान्यता राख्नु पनि अलिकति आवश्यकता छ हुन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ यो चिजले राजनैतिक प्रतिशोधमा लगेर भोलि जतिवटा नयाँ सरकार आयो उतिवटाले त्यो अर्को सरकारले के गरेको छ भनेर अब राइट चिजमा गरेको त ठिकै हो होइन, अब तर डिसिजन भइसकेका कुराहरूमा कहिलेकाहीँ अलिकति ठिक बाटो लिँदैन कि जस्तो पनि लाग्छ मलाई, अब न्यायिक हिसाबले भनौँ।
कतिपयले चाहिँ दरबार हत्याकाण्डको अनुसन्धानको अहिलेको सान्दर्भिकता खोजिरहेका छन्। त्यति बेला एउटा छानबिन समितिको एउटा प्रतिवेदन आयो जुन पूर्ण रूपमा सार्वजनिक भइसकेको अवस्था छैन, तर त्यसका धेरै विषयहरू बाहिर आइसकेको छ। अब छानबिन हुँदाखेरि त्योभन्दा फरक तथ्य प्रमाण के खुल्ला र भनेर प्रश्न गर्छन्।
अब त्यसमा चाहिँ के भने जहाँसम्म मलाई लाग्छ अहिलेको यो विगत अब 2 दशकभन्दा पनि बढी भएको चिजमा विभिन्न तरिकाबाट विभिन्न तवरबाट अब पब्लिकमा चाहिँ अब किताब मार्फत त्यसका तत्कालीन भएका जिम्मेवार मान्छेहरूले अब यस्तै मिडियाहरू मार्फतहरू चाहिँ विभिन्न कुराहरू लिएर आएका छन्। अब त्यो तथ्यहरू त अब आइरहेकै छन् होइन, त्यो हिसाबले पनि मूल्याङ्कन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो दुई तिनवटा कोणबाट कुराहरू आइरहेका छन्। कतिपय भन्छन् विशुद्ध पारिवारिक जम्काभेट थियो, पारिवारिक भोज थियो, त्यहाँ परिवारभित्रको अमेल भनौँ न, अनमेलका कारणले गर्दाखेरि, परिवारभित्रको असन्तुष्टिका कारणले गर्दाखेरि तत्कालीन युवराज दिपेन्द्र शाहले गोली चलाउनु भयो भन्ने कुरा आएको छ। अब कतिपयले फेरि यसलाई अलिक ठुलो षड्यन्त्रको रूपमा पनि हेर्छन्, सिआइएसँग जोड्छन्, रसँग जोड्छन्। तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ यसमा के लाग्छ भने सबभन्दा पहिला अब दरबारमा काम गर्ने भनेको चाहिँ एउटा सङ्गठनबाट, विभिन्न सङ्गठनहरूबाट चाहिँ एउटा लायक मान्छेहरू एउटा मेरिटोक्रेसी बेसिसमा लगेर राख्ने ठाउँ हो दरबार भनेको होइन, त्यहाँ सरुवा हुने भनेको। अब त्यसमा पनि दरबारमा एउटा अनुशासन र एउटा मूल्य मान्यता, अकाउन्टेबिलिटी भन्ने हिसाबमा कार्यहरू हुन्छ त्यहाँ हुन्थ्यो। अनि मेन चाहिँ के छ भने अब जुन किसिमको कन्सपिरेसी भनौँ अथवा जुन किसिमको यो सिआइए इन्भल्भ छ, यो इन्भल्भ छ, अब पारिवारिक हिसाबमा यस्तो चिजहरू जुन किसिमबाट बाहिर निस्केको छ, एउटा चाहिँ त्यो अब जस्तो म त्यहाँ कार्यरत हुँदाखेरि चाहिँ अब हाम्रो लेभल जुन छ त्यो लेभलमा चाहिँ हाम्रो प्रत्यक्ष ड्युटी गर्ने लेभलहरूमा हुन्थ्यौँ, न कि यो हायर लेभलका कुरा। त्यस कारण यो चाहिँ त्यहाँको अनुशासन र त्यहाँको नियम कानुनले को उत्तरदायी हुने, नम्बर 1 मान्छेलाई नम्बर 2मा के, नम्बर 2को मान्छेलाई के हुन्छ कसो हुन्छ भनेर थाहा हुन्थेन। यो निड टु नो बेसिसमा चिजहरू डिसिजन हुन्थ्यो। अब राज्य सञ्चालन हुने पनि त्यही पनि त्यस्तै त्यस्तै किसिमबाट नै हो। त्यसकारण चाहिँ अब यो यसबाट भयो कि यसबाट भयो कि भनेर चाहिँ मैले कमेन्ट गर्नु चाहिँ अलिक उचित हुँदैन जस्तो लाग्छ मलाई।
दरबार हत्याकाण्डमा कतिपयले विशुद्ध पारिवारिक कलह भन्छन्, कतिपयले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको पनि हात छ, एजेन्सीहरूको पनि हात छ भन्छन्। तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ के छ भने सबभन्दा पहिला त अब हामीहरू जुन किसिमबाट त्यहाँ ड्युटीहरू गर्थ्यौँ, हामीले पारिवारिकभित्र किसिमको कलह छ, यो छ, यो छ भन्यो भने हामीहरूलाई त्यतिको थाहा हुन्थेन। हामी जाने ड्युटी गर्ने हो होइन। अब आन्तरिक परिवारमा के छ कसो छ, जुन दिन अब त्योभन्दा अब हायर लेभलका कुराहरू जुन अब भनौँ न सैनिक सचिवहरूदेखि लिएर प्रमुख सचिवहरूदेखि लिएर अब राजासित कुरा हुने कुराहरू छ, झन् थाहा हुने त कुरै भएन होइन। अब यसमा कुन तहबाट कति के भएको छ भन्ने कुराहरू चाहिँ अब थाहा हुने कुरो पनि भएन त्यो। तर मुख्य कुरा चाहिँ के भने अब हामीलाई थाहा हुने भनेको चाहिँ अब पारिवारिक जमघट हो। पारिवारिक जमघटमा चाहिँ सिक्युरिटी लेभल भनेको असाध्यै लो हुन्छ। त्यसमा चाहिँ चलन अनुसार र त्यहाँको प्र्याक्टिस अनुसार चाहिँ कुनै पनि सिक्युरिटी एजेन्सिजहरू चाहिँ अब त्यो पारिवारिक जमघट भएको ठाउँहरूमा बस्दैन। त्यसकारण परिवारमा त्यस्तो किसिमको भएर यस्तो होला कि भन्ने असेसमेन्ट पनि थिएन। त्यही कारण जे भएको यो भेरी आन्तरिक परिवारको हिसाबमा भएका इन्सिडेन्ट्सहरू हुन् यिनीहरू। अब यो चाहिँ भनौँ न राजपरिवारमा तत्कालीन नेपालको राजनैतिक सिक्युरिटी अवस्थामा भएको हुनाले यसले चाहिँ अलिकति के हो यो कसो हो भनेर चाहिँ आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ भएको बुझ्छु म चाहिँ होइन। जस्तो माओवादीको द्वन्द्वको बेलामा थियो, अब माओवादीको तर्क आफ्नै थियो, उनीहरूले त जसरी भए पनि राज संस्था जुन चाहिँ त्यो बेलाको शासन व्यवस्थाको एउटा युनिटी फ्याक्टर थियो, त्यसलाई चाहिँ कसरी डिफ्रेगमेन्ट गरेर जनमानसमा अर्को एउटा मुभ लिएर आउने भन्ने हिसाबमा उनीहरू प्रेरित हुनु स्वाभाविकै थियो उनीहरूको लडाइँ जित्नको लागि होइन। त्यो हिसाबले उनीहरू अगाडि बढे, त्यही हिसाबले किताब लेख्न थाले, त्यही हिसाबले उनीहरूको वक्तव्य निस्क्यो, त्यही हिसाबले लेख लेखियो होइन। अब यता अर्को साइडमा हेर्ने हो भने चाहिँ अब राजनीतिक दलहरू पनि त्यो बेलामा राज संस्था जुन किसिमबाट अब शासन लिएपछि अलिकति रिसाएको अवस्थामा पनि थिए। भनेको कारण चाहिँ अब भनेपछि राजासँग रिसाएको अवस्थामा चाहिँ यो चिजलाई अझै जनमानसमा चाहिँ एउटा नेगेटिभिटी। अब यही चिज अर्को परिवारमा, अरू परिवारमा, साधारण परिवारमा भएको भए जुन किसिमको अहिलेको यो हत्याकाण्ड भनेर ऊ किसिमको त्यो सायद हुन्थेन होला। अरू इन्सिडेन्टमा भएको थियो। अब पहिला नेपालको इतिहासमा पनि यस्तो चिजहरू त नभएको होइन, भएको छन्। अब त्यहाँ त्यो हिसाबले पनि मूल्याङ्कन गर्नुपर्छ। जुन भन्दाखेरि चाहिँ के भने तत्कालीन अवस्थामा चाहिँ त्यो इन्सिडेन्ट हुँदाखेरि कुन कुन हिसाबले राजनीतिक हिसाबबाट फाइदा लिने त भन्ने हिसाबलाई पनि मूल्याङ्कन गर्नुपर्छ।
दरबार हत्याकाण्ड भइसकेपछि जनता र कतिपय सुरक्षा विज्ञहरूले पनि नेपाली सेनाले राजपरिवारलाई त जोगाउन सकेन, देशलाई कहाँ जोगाउन सक्छ भनेर प्रश्न गर्छन् आजको दिनमा नि। अर्थात् दरबार हत्याकाण्ड, त्यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि सेनाले किन जोगाउन सकेन भन्ने प्रश्न त आजको दिनसम्म जीवितै छ। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरामाथि पनि आक्षेप लगाइन्छ होइन, उहाँले दरबारले जोगाउन सक्नु भएन, राजपरिवारले जोगाउन सक्नु भएन। त्यो हत्याकाण्ड यदि सेनाले आफ्नो सुरक्षा सतर्कता अपनाएको थियो भने हुँदैन थियो भन्ने मत पनि छ। तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ म चाहिँ त्यो चिजमा त्यतिको अब हो भनेर चाहिँ म भन्दिनँ भनौँ न, किनभने तत्कालीन नियमअनुसार को कहाँ बस्ने, के बस्ने, कसरी सिक्युरिटी गर्ने भनेको एकदम प्रोफेसनल चिजहरू थियो, तत्कालीन नियमअनुसार थियो। अब यो घटनाहरू भइसके फेरि नियमहरू परिवर्तन भयो होइन। त्यो परिवर्तन भएको नियमबाट भएको भए चाहिँ त्यो घटनाहरू पनि सायद हुन्थेन होला।
जस्तो कि
जस्तो पारिवारिक हिसाबमा राजपरिवारहरूले आफ्नो आफ्नो साथमा हतियारहरू राख्ने, गोलीगट्टा राख्न पाउने होइन, जुन किसिमको ठाउँमा भयो यो चाहिँ अब तत्कालीन युवराधिराजको आफ्नो रेजिडेन्समा भएको कुरा हो, आफ्नै घरभित्र भएको कुराहरू हुन्। त्यही कारण सुरक्षाहरूको दृष्टिकोणबाट जो सुरक्षा बाहिर बसिरहेछन् उनीहरूलाई त्यहाँभित्र के छ कसो छ भन्ने कुराहरू पनि थाहा हुने कुरा थिएन। त्यसकारण यसमा चाहिँ होइन स्पेकुलेसन गर्ने, नेपाली सेनाले देशलाई गर्न सकेन, यो गर्न सकेन, त्यहाँ युनिफर्म भएकै मान्छेहरू वरिपरि हिँडेका छन् भन्ने कुराहरू आउनु पनि नचाहिने होइन। त्यो पनि एउटा स्वाभाविक हो, किनभने जुन किसिमबाट देखिन्छ बाहिरबाट त्यो हो। तर जुन किसिमबाट त्यो घटना भयो यो चाहिँ कम्प्लिटली फरक चिजहरू हुन्। यो कम्प्लिटली आफ्नो पारिवारिक हिसाबबाट भएको। यसमा सुरक्षाको नेपाली सेनाले र राजदरबारका सुरक्षा व्यवस्थाले चाहिँ तत्कालीन नियमअनुसार चाहिँ गर्नलाई मिल्दैन थियो भनौँ न त्यो बेलामा।
त्यो घटना हुने बित्तिकै तत्काल सेना त्यहाँ गएर घटना रोक्न सक्ने अवस्था हुँदैन थियो?
अब त्यो घटना भइसकेपछि त गर्ने व्यवस्था भनेको जुन तत्कालीन टिमले गर्यो त्यहाँ भनौँ न हस्पिटल लाने यो गर्ने त्यो किसिमबाट पनि थाहा भएको हो त्यहाँ होइन। त्यो ट्रिटमेन्ट गर्नेमा लाग्नु पऱ्यो, भिआइपीहरूलाई जोगाउनु पऱ्यो, त्यो हिसाबबाट हुन्छ। अब सेना त तीभित्र पनि छ नि, शाही लश्कर बाहिनी नै छ नि। अब त्यो बाहिनीले पनि आफ्नो ड्युटीहरू गर्ने त गरिसकेका छन् नि त्यहाँ। त्यो भइसकेपछि त्यो घटना हुनलाई यस्तो भयो भन्ने किसिमको त प्रि इन्फर्मेसन अथवा ऊ भएको होइन कम्प्लिट। त्यसैले मैले भने नि बारम्बार मैले भनिरहेको छु के भने यो कम्प्लिटली परिवारसँग जोडिएका कुराहरू भएर यसबाट बाहिर त्यो परिवारबाट बाहिर निस्केको भए चाहिँ मूल्याङ्कनहरू हुने, नियमहरू परिवर्तन हुने हुन्थ्यो।
भनेको तपाईँको निष्कर्ष बुझाए पनि त्यो कम्प्लिटली पारिवारिक कलह थियो र बाहिर जसरी प्रतिवेदन नै बनेको छ, तत्कालीन युवराज दिपेन्द्र शाहले गोली चलाएर राजा वीरेन्द्र सहितको परिवारको जुन हत्या गरेको भन्ने त्यही निष्कर्षमा तपाईँ पनि हो?
त्यो प्रत्यक्षदर्शीहरूको हिसाब पनि त्यही नै हो, भित्र भएको पनि त्यही नै हो। अब हामीले चाहिँ जुन किसिमबाट समिति बन्यो ऊ बन्यो, जुन किसिमबाट त्योहरू आयो, अब हाम्रो के अरे मेरो बुझाइ पनि त्यही नै हो।
तपाईँको विचारमा त्यो हत्याकाण्डको फेरि अनुसन्धान जरुरी छ?
अब मैले अघि पनि एकचोटि भने होइन, एउटा सरकारले गरिसकेको निर्णयमा अर्को सरकारले गर्नु कतिको उचित हुन्छ, सरकारले नै सोच्ने कुराहरू हुन् यिनीहरू होइन। किनभने तत्कालीन र उच्च समिति गठन गरेर गरेको भनौँ न सभामुख, एउटा जनताको रिप्रेजेन्टेसन गर्ने एउटा सभामुख र प्रधान न्यायाधीश भनौँ न यो न्यायको एउटा हेडले चेयर गरेर बनाएको उसले गरेको चिजमा फेरि हेर्नुपर्छ भन्ने कतिको त न्यायोचित हुन्छ। अब त्यो त अब के न्यायालयले उसले अब सरकारले अलि बुझेर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर जनमानसमा यो चिजको अन्यलता छ भन्ने किसिमको छ भने भयो र यसलाई गर्नुपर्छ भन्ने किसिमको छ भने चाहिँ अब त्यो चाहिँ सरकारले नै डिसिजन, उचित डिसिजन गर्नुपर्छ होला। तर राजनीतिक हिसाबबाट प्रेरित भएर यसले यो चिज हुन्छ यो चिज हुन्छ भन्नेमा चाहिँ नलाग्नु नै उपयुक्त हुन्छ।
कतिपयले केसम्म भनेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चोख्याउनको लागि यो खालको फन्डा गरिएकोसम्म भन्न भएका छन् मान्छेहरूले।
होइन, अब कोहीले त जुन किसिमबाट पूर्व राजाको लोकप्रियता बढ्यो त्यसलाई घटाउनलाई पनि गरेको भनेर पनि भनिन्छ होइन। अब यो भन्न त अब एसेसमेन्ट गर्ने त विभिन्न तरिकाबाट हुन्छ होइन। कसले चाहिँ अब राज संस्थालाई फर्केर ल्याउनलाई पनि गर्यो भन्छन् होइन, ताकि यो जुन किसिमको एउटा भान छ होइन, त्यो भान चाहिँ अब त्यसमा पनि जानु जरुरी जस्तो लाग्छ मलाई कि जुन किसिमको एउटा साइकोलोजिकल पर्सेप्सन पिपलहरूमा जनताहरूमा गयो, तत्कालीन अवस्थाले लिएर आएको उपजहरू हुनु। तत्कालीन भन्दाखेरि चाहिँ राज संस्थासित त्यो बेलाका 7 राजनैतिक दल, तत्कालीन माओवादीको जुन विद्रोह हात उठाएर विद्रोहहरू भइरहेको थियो, उनीहरूले आफ्नो राजनैतिकको फाइदाको लागि पनि एउटा जनमानसमा एउटा पर्सेप्सन लिएर आएका कुराहरू हुन् यिनीहरू होइन। त्यो चिजलाई पनि हामीले नकार्नु हुँदैन। त्यही कारण त्यो पर्सेप्सनलाई कसरी न्युट्रलाइज गरेर लाने भन्ने कुराको त्यो हो होइन। तर मैले भने नि राजनैतिक हिसाबबाट प्रेरित हुँदैन भनेको राजाको लोकप्रियता बढ्यो भनेर पनि यसमा गर्नु हुँदैन होइन। राजाको लोक होइन, राजालाई अब अझै उसमा के अरे लिएर आउनको लागि चोखाएर गराउनुपर्छ, लिएर आउनको लागि भएको पनि अब किन गर्नु पर्ने, यो त देशमा अहिलेको स्थिति के छ कसो छ भोलि कसरी जाने भनेर बाटो औँल्याउँदै जाने चाहिँ अब अहिले संविधान संशोधन समितिहरू नै बनिरहेका छन् होइन। अब पिसफुली नै लग्यो भयो। आखिर नेपालको परिवर्तनलाई हामीले हेऱ्यौँ भने जे चिज पनि पिसफुली नै भइरहेछ नि, शान्तिपूर्वक नै भइरहेछ नि होइन। अब माओवादीले विद्रोहले हतियार उठाए पनि त्यो हतियार उठाएर जित आएको त होइन, अहिलेको परिवर्तन भएको होइन। त्यो त 7 दल र माओवादी मिलेर शान्तिपूर्वक जनआन्दोलन गरेको हिसाबले आएको परिवर्तन हो, त्यो पनि बुझ्नु जरुरी छ। त्यही कारण मेन चाहिँ कस्तो भने जे हुन्छ पिसफुली राष्ट्रलाई हुने हिसाबले हुनु पर्यो। त्यसले गर्दाखेरि नै 63 साल आयो नि, न त 63 साल
भनेको 63 सालको राजनीतिक उपलब्धि हासिल हुनुमा माओवादीको त्यो सशस्त्र विद्रोहको कुनै भूमिकै छैन, योगदानै छैन?
अब अलिकति भूमिका छ, तर मेनली चाहिँ प्रजातान्त्रिक दल जुन थिए उनीहरूको छ त्यसमा चाहिँ।
उनीहरूको भूमिकाबाट आएका चिजहरू हुन् यिनीहरू, होइन। अब तत्कालीन जुन किसिमबाट द्वन्द्व भइरहेको थियो सरकारको र के अरे माओवादी विद्रोहको, त्यो द्वन्द्व अझै अर्को 6 महिनासम्म कन्टिन्यू भएको भए 63 सालको जुन पिसफुल्ली उ गरेको यो अवस्था पनि सायद देख्नु पर्थेन, अर्कै अवस्था आउँथ्यो होला, होइन। त्यस कारण तर कुन समयमा के हुने समयले पनि धेरै डिक्टेटहरू गर्छ, होइन। जब प्रजातान्त्रिक व्यवस्थाको विरुद्ध जुन किसिमबाट हतियार उठाइयो त्यो चाहिँ राष्ट्रलाई दिएको छैन, व्यक्तिगत पार्टीलाई व्यक्तिगतलाई कुनै न कुनै हिसाबबाट दिया होला। अहिलेसम्म हामी 3.5 दशक भयो, हामी अझै एउटा रूपान्तरणकै अवस्थामा जानु भनेको चाहिँ अब जब संसार रिजन यस्तो किसिमबाट सिफ्ट भइरहेछ त्यसमा चाहिँ हामी धेरै पछि परिसकेका छौँ। त्यस कारण अहिलेको समयमा जुन अब जनताले म्यान्डेट दिएको छ, जुन किसिमबाट अब नम्बर्सहरू लिएर आएको छन्, यसलाई चाहिँ हामीले समय पनि दिनुपर्छ, बाटो पनि दिनुपर्छ र उचित निर्णय हुन्छ जस्तो पनि लाग्छ मलाई।
2061 माघ 19मा राजा ज्ञानेन्द्रले जुन पोलिटिकली टेक ओभर गर्नुभयो भने सत्ता लिनुभयो, हातमा लिनुभयो, यसको तपाईँ साक्षी पनि हुनुहुन्छ। राजा ज्ञानेन्द्र सँगसँगै काम गरेको हिसाबमा धेरै कुरा तपाईँलाई पनि थाहा छ। यो कन्टेक्स्ट के थियो, यसको ब्याकग्राउन्ड के थियो?
अब मेनली चाहिँ के भने तत्कालीन माओवादीको जुन किसिमबाट देशलाई एउटा रङ दिशातिर लग्या थियो, होइन, आफ्नो आफ्नो लजिक्सहरू त हुन्छ नै त्यसमा, अब माओवादीको हिसाबले अर्कै कुराहरूलाई, तर त्यो अनुसार चाहिँ माओवादीलाई कसरी एउटा प्रजातान्त्रिक संस्कारमा अथवा प्रजातान्त्रिक उसमा लिएर आउने भन्ने हिसाबले नै त्यो के अरे राजा ज्ञानेन्द्रबाट चाहिँ त्यो घोषणा भएर चाहिँ दलहरूसित मिलेरै जाने भन्ने हो। तर त्यस्तो अवस्था क्रिएट भएन भनौँ न, दल पनि टाढियो, अब माओवादी पनि टाढियो, अब राजा र सेना मिलेर चाहिँ एउटा माओवादीलाई एउटा किसिममा लानुपर्छ भन्ने हिसाबमा गयो, होइन। तर जुन किसिमबाट एक्सपेक्टेसन राजनैतिक दल
राजा र सेना मिलेर माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन चाहन्थे,
मूलधारमा प्रजातान्त्रिक मूलधारमा ल्याउनुपर्छ भन्ने ध्येयबाट नै चुजहरू भएको हो। तर आखिर 63 सालको यो शान्तिपूर्ण जनआन्दोलनै भनौँ न, शान्तिपूर्ण जनआन्दोलनबाट नै परिवर्तनहरू आयो।
त्यो सुझाव चाहिँ कसले दिएका थिए राजा ज्ञानेन्द्रलाई 61 माघ 19को?
अब त्यो बेलामा चाहिँ कस्तो भने अब सैनिक सचिवालयहरू छन्, होइन, प्रमुख सैनिक सचिवालयहरू छन्, सचिव अब त्यहाँ जुन छवटा सचिवालयहरू छन्, त्यो सचिवालयहरूबाट पनि यस्ता कुराहरू हुन्छन्। अब मेनली चाहिँ दरबारमा कार्यरत हुँदाखेरि चाहिँ एउटा के बुझ्नुपर्छ भने त्यहाँ चाहिँ एउटा अनुशासन हुन्छ र एउटा चाहिँ निड टु नो बेसिसमा जस्तो त्यहाँका डिपार्टमेन्टले सचिवालयका हेड्सहरूलाई थाहा पाउने कुरा, थाहा भएका कुराहरू त्यहाँका सेकेन्ड म्यानलाई पनि थाहा हुँदैन, जुन चाहिँ उहाँले हाम्रो राजाहरूसित करस्पोन्ड गर्ने यो गर्ने कुराहरू हुन्छन्। त्यही कारण त्यो अनुशासन, त्यो उत्तरदायी, त्यो एउटा अकाउन्टेबिलिटी रिस्पोन्सिबिलिटी लिएर बसेको राजदरबारको संरचनाहरू त्यसरी बनाएका हुन्।
तपाईँ दरबारभित्रै रहेर काम गर्दाखेरि 61 सालमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि उहाँको चाहना, इच्छा देशमा शान्तिपूर्ण रूपमा राजनीतिक समाधान होस् भन्ने थियो होला, तर उहाँले त्यो सफलतापूर्वक अवतरण गराउन सक्नु भएन। त्यो असफलता हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने मेनली राजा ज्ञानेन्द्रको यस देशप्रतिको मायालाई हामीले चाहिँ अन्यथा हिसाबले हेर्नु हुँदैन। उहाँको माया छ। माओवादीले जुन किसिमबाट बिराएर हतियार उठाए त्यो चिजलाई चाहिँ एउटा शक्तिको रूपमा जुन प्रस्तुत भइरहेको थियो, देशमा कुनै न कुनै किसिमको फ्रस्ट्रेसन छ भनेको बुझाइ हो, होइन। तर माओवादीलाई चाहिँ मेन स्ट्रिममा लिएर आएर प्रजातान्त्रिक उसमा लिएर आउनु र भनेको नै एउटा देशप्रतिको एउटा शान्तिपूर्वक अगाडि बढोस् भन्ने एउटा देशप्रतिको नै माया हो, होइन। त्यही मायाको रूपमा चाहिँ 65 सालमा जुन अनाउन्समेन्ट भयो, गणतन्त्र अनाउन्समेन्ट भयो, त्यसकै एउटा अर्को पाटो हो त्यो। त्यसकारण राजा ज्ञानेन्द्रको माया अथवा राज संस्थाको माया जुन किसिमबाट यो देशप्रति छ त्यो हिजो पनि थियो जस्तो लाग्छ मलाई। र जुन किसिमको डिसिजन्सहरू, राजनैतिक डिसिजन्सहरू भए यो देशलाई नै गर्छु भनेरै भएको हुन्। र जुन बाहिरी गमन भयो राज संस्था, त्यो पनि यो देशमा शान्ति छाओस्, शान्ति होस् भनेर नै आयो। किनभने त्यो बेलामा चाहिँ अब म पनि अलिकति सिनियर लेभलमा पुगिसकेको थिएँ। त्योभन्दा अगाडिका कुराहरू चाहिँ अब हामीलाई धेरै थाहा हुँदैन।
ओके।
त्यो एउटा अनुशासित हिसाबले, एउटा निड टु नो बेसिसहरूको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई त्यति थाहा हुँदैन। तर 63 सालपछि जुन एउटा ट्रान्सफर्म हुन खोजिरहेको थियो राजनैतिक हिसाबबाट नेपाल, तत्कालीन बेलामा चाहिँ राजा ज्ञानेन्द्रको जुन पेसेन्स र जुन देशप्रतिको माया थियो त्यो चाहिँ हामीले अहिले पनि एउटा उच्च मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई है। अब तर विभिन्न कारणबाट जब लोकप्रियता बढ्छ अनि यस्तै राजनीतिक चिजहरू आएर त्यसलाई अवमूल्यन गर्ने, के अरे राजा भन्ने एउटा परिवार हुन् भन्ने, यो हुने भन्ने हिसाबबाट पनि आएको म देख्छु। तर मुख्य कुरा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने राज संस्था, त्यसमा चाहिँ राजा ज्ञानेन्द्र जुन तत्कालीन उसमा थिए, उहाँको एउटा बुझाइले, त्यो बुझाइ भनेको चाहिँ नम्बर एक एउटा देशप्रतिको माया हो, दोस्रो चाहिँ नेपाल अगाडि बढोस्, नेपाल शान्तिपूर्वक अगाडि बढोस्, नेपालीहरूले एउटा शान्ति पाउन् भन्ने नै चाहना हो।
63 सालमा अघि तपाईँले भन्नुभयो म अलिकति उच्च अधिकृत बनिसकेको थिएँ, त्यसपछि अलिक बढी मैले केही इन्फर्मेसनहरू पाउने स्थानमा म पुगिसकेको थिएँ। 63 सालमा दरबारको राजा ज्ञानेन्द्रको एउटा दाबी के हो भने तत्कालीन सात दलसँग जुन पोलिटिकल नेगोसिएसन भएको थियो त्यसमा केही अग्रिमेन्ट्सहरू भएको थियो, तपाईँलाई जानकारी छ?
अब तत्कालीन इन्डिया भारतबाट जुन दूत आउनुभयो करण सिंह, उहाँ आउँदाखेरि चाहिँ उहाँहरूले एउटा डकुमेन्ट्सहरू जुन लिएर आउनु भएको थियो, त्यो डकुमेन्टमा के छ कसो छ हामी एउटा सुरक्षाको हिसाबमा बसेको हिसाबले हामीलाई आन्तरिक हिसाबमा थाहा हुँदैन त्यो कुरा।
ओके।
तर सुन्न आएको चाहिँ के भने यस त्यो बेलामा एउटा सम्झौता गरेर चाहिँ राज संस्थालाई एउटा सेरेमोनियल रूपमा नेपालको एउटा एकता र स्थिरताको लागि राख्नुपर्छ भन्ने किसिमको एउटा मान्यता चाहिँ त्यो भिजिटले पनि दिएको हो, जुन चाहिँ पछि यो समय जाँदै गर्दाखेरि चाहिँ त्यसको त्यो मूल्य मान्यता जुन थियो त्यो चाहिँ राखिएन भन्ने किसिमको चाहिँ हामीले पनि सुन्न आयौँ त्यहाँ, र त्यो किसिमको मलाई हो जस्तो पनि लाग्छ। तर अब सायद जुन किसिमबाट अहिले भूराजनीतिक परिवर्तनहरू भइरहेछन्, जुन किसिमबाट हाम्रो अब क्षेत्रीयमा परिवर्तन भइरहेछ होइन, र जुन किसिमबाट एउटा इन्डो पेसिफिकमा अथवा नेपाल पनि हामी एउटा एसियामै पर्छौँ, इन्डो पेसिफिक रिजनमा, र हामी चिनको एउटा बोर्डरमा पनि पर्छौँ। अब यो चाहिँ हामीले एउटा असेसमेन्ट गर्दाखेरि भू राजनीतिक दृष्टिकोणबाट हेऱ्यौँ भने पनि यसलाई चाहिँ एउटा लङ गेम भन्ने हिसाबमा हेर्नुपर्छ, रणनीतिक हिसाबमा के भइरहेछ भन्ने हिसाबमा हेर्नुपर्छ। त्यसकारण राज संस्थालाई नेपालबाट एक साइडमा राख्यौँ भने जुन किसिमको युनिटी नेपालमा हुन्छ यो चाहिँ अझै डिफ्रेगमेन्ट भएर इन्स्टेबिलिटी अझै भइरहन्छ कि भन्ने एउटा मनोकाङ्क्षाले अथवा एउटा असेसमेन्टले पनि अगाडि बढिरहेको हो कि भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ यो कुराहरूलाई होइन। र अब अहिले यो नयाँ सरकार आछ, नयाँ म्यान्डेट लिएर आछ होइन। अब यो भनेको चाहिँ कस्तो भने क्वेसन गरेको भनेको पोलिटिकल सिस्टम र गभर्नेन्स मोडललाई नै हो, जनताले भोट त्यसलाई नै दिएको हो यो होइन। तर जनता पनि वाक्क व्यक्क भएर भनौँ न के पायौँ त हामीले, गणतन्त्र आयो, यो आयो, यो आयो, तर के पायौँ, राष्ट्रले शान्ति पाएको छैन भन्ने हिसाबबाट नै यो परिवर्तनहरू आएको। त्यही कारण यो परिवर्तन र यो सरकार जुन आएको छ यसले चाहिँ देशलाई न्याय दिनु पर्यो, देशलाई माया गरेर अगाडि बढ्नु पर्यो, जुन चाहिँ मलाई चाहिँ अलिकति म आशा लागे पनि छु। किनभने राष्ट्र स्वतन्त्र पार्टी भनेको एउटा दल नभइकन एउटा मुभमेन्ट हो, यो दल भइसकेको छैन तर यो मुभमेन्ट हो। त्यो मुभमेन्ट के हो भने नेपाललाई बनाऊ भन्ने मुभमेन्ट हो, नेपाललाई केही दिउँ भन्ने मुभमेन्ट हो होइन। अब यो कति सफल हुन्छ भन्ने त पाटो हेर्न बाँकी छ होइन। अब त्यो हिसाबले चाहिँ जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
यो मुभमेन्ट राज संस्थासँग पनि जोडिन्छ तपाईँलाई लाग्छ?
अब पहिलाको 63 सालदेखिको कुरा लिएर, 63 सालदेखिको कुरा लिएर हजुर,
यो मुभमेन्ट राज संस्थाको पुनर्बहालीसँग पनि जोडिन्छ तपाईँलाई त्यस्तो लाग्छ?
अब मलाई के लाग्छ भने एउटा जोडिएको जाति हुन्छ जस्तो लाग्छ मलाई। मैले पहिला पनि के भन्थेँ भने एउटा राष्ट्रिय सहमतिबाट नै जानुपर्छ देश। अब हिजो पनि राष्ट्र सहमतिमै जानु पर्थ्यो, अब भोलिलाई पनि राष्ट्र सहमतिमै जानुपर्छ। त्यो भनेको चाहिँ सबै स्टेक होल्डर्सहरू नेपालमा जति छन्, जसको प्रभाव जनताको मनसाय छ, जनताले जुन किसिमबाट एउटा आफ्नो मनमा राखेका छन्, राजनैतिक दल हुन्, विभिन्न दलहरू छन्, राज संस्था होस् अथवा कुन किसिमबाट अगाडि बढ्ने आफ्नो धर्म संस्कृति होस्, अनि यस्तो चिजहरूलाई चाहिँ एउटा टेबलमा राखेर एउटा राष्ट्रिय सहमति लिएर आएर अगाडि बढ्नु चाहिँ जनताको चाहना पनि त्यही जस्तो लाग्छ मलाई। अहिलेको म्यान्डेट पनि त्यही हिसाबले आएको जस्तो लाग्छ मलाई। त्यसकारण मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टी मुभमेन्ट हो होइन, तर त्यो मुभमेन्टले डिसिजन गर्छ, तर केले डिसिजन गर्छ? नम्बरले डिसिजन गर्छ, एउटा राजनैतिक दलको रूपमा डिसिजन गर्छ होइन। तर त्यो डिसिजन चाहिँ नेपालको अर्को 50 वर्ष 100 वर्षको स्थिरताको लागि डिसिजन हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको राष्ट्र सहमति नै हो।
अघि तपाईँले इङ्गित गर्दै हुनुहुन्थ्यो नेपालमा राजसंस्था जानुको कारण 62-63को आन्दोलन होइन, भू राजनीतिक कारण हो, त्यही भन्न खोज्दै हुनुहुन्थ्यो होइन?
अब मुख्य कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई। नेपालको राजनीतिक अवस्था जुन थियो, अब दलहरू अब आफ्नो आफ्नो हिसाबबाट आफ्नो आफ्नो अस्तित्वमा लाग्ने अवस्था थियो त्यो बेलामा होइन। माओवादीहरू पनि आफ्नै अवस्थामा लाग्नुपर्ने अवस्था थियो। जनतामा कुन किसिमबाट कन्भिन्स गर्ने ताकि हामीले जे परिवर्तन ल्यायो त्यो ठिक लिएर आयौँ राष्ट्रलाई भन्ने एउटा अवस्था त्यो तत्कालीन बेलामा थियो। तर भूराजनीतिक अवस्थाले चाहिँ देशलाई संविधान बनाएर कुन सरकार आउँछ भनेर मात्रै सोचेको छैन। भूराजनीतिक अथवा इन्ट्रेस्ट कन्ट्रिजहरूले के सोचेको छ भने नेपाललाई 10 वर्ष 20 वर्षपछि कस्तो किसिममा हेर्न चाहने ताकि राइभलरिजहरू अमेरिका र चिनको राइभलरिजमा नेपाल कसरी प्रयोग हुन सक्छ भन्ने हिसाबमा पनि सोचाइहरू हुन सक्छन्। त्यसकारण हाम्रो रणनीतिक सोचाइको चाहिँ कमीबाट परिवर्तन आएको जस्तो लाग्छ मलाई।
धेरैले पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्रका पिता मान्छन् नि।
अब गणतन्त्रको पिता भन्दा पनि भनौँ न तत्कालीन एउटा लिगालिटीको हिसाबबाट चाहिँ गणतन्त्र आयो, तर अन्य दलहरूको पनि समर्थन नभएको भए त अब गणतन्त्र आउँथेन होइन। तर जुन किसिमबाट माओवादीले हात हतियार उठाएर प्रजातान्त्रिक व्यवस्थाको विरुद्ध लडेर चाहिँ यो 3.5 दशकसम्म पनि अझ पनि हामी अझै ट्रान्जिसनमै जानु छौँ भने हामीले मूल्याङ्कन के गर्नुपर्छ भने यो राष्ट्रले केही पाएको छैन, यो राष्ट्रले खोजिरहेछ माया, त्यो माया अहिलेसम्म पनि पाएको छैन भनेर हामीले बुझ्नुपर्छ। त्यही कारण जति परिवर्तन यो 3.5 दशकमा आयो त्यो दशकमा चाहिँ यो देशलाई हामीले अन्याय नै गरिरहेछौँ भनेर महसुस गरेर एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्नु नै उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राजा ज्ञानेन्द्रले नारायणहिटी छाड्दै गर्दाखेरि आफ्नो वक्तव्यमा के भन्नुभएको थियो भने मैले राजदण्ड र राजमुकुट जुन जनताको नाश हो, जनतालाई सुम्पिएर गएको छु भनेर जानुभएको थियो। त्यो शब्दमा कुनै अर्थहरू छन्?
अब मलाई चाहिँ भनौँ न त्यो शब्दमा अर्थ लाउनुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने जुन किसिमबाट एउटा यो नेपाललाई एउटा न्याय दिए राजाले र जुन किसिमबाट एउटा माया देखाए त्यसलाई चाहिँ हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ।
तपाईँले भन्नु खोज्नुभएको यदि तत्कालीन राजा ज्ञानेन्द्रले चाहेको भए यति सजिलै गणतन्त्र आउँदैन थियो?
यति सजिलोसित चाहिँ गणतन्त्र आउँथ्यो। उहाँको जुन मान्यता भयो त्यसमा त्यो चाहिँ देशलाई हेरेर र तत्कालीन एउटा न्यायिक हिसाबबाट लिगल किसिमको जुन एउटा बाइन्डिङ थियो त्यो हिसाबबाट भएको चिजलाई उसको मूल्य मान्यता हो।
त्यति बेला राजा ज्ञानेन्द्रसँग सेना साथमा थियो कि थिएन?
अब सेना त 6 महिना अगाडि साथमा हुनु र 6 महिनापछि साथमा नहुनु भन्ने त भएन होइन। तर सेनाले पनि अब तत्कालीन भनौँ न एउटा परमसेनाधिपतिको के छ त मनसाय भन्ने हिसाब पनि त बुझ्ने नै भए। जब राजा ज्ञानेन्द्रले नै देशको लागि एउटा त्याग गरेर एउटा भन्न गरेर जान्छन् भने अब सेनाले त त्यसलाई साथ दिन त स्वाभाविकै भयो नि।
भनेको तत्कालीन राजा अथवा परमाधिपतिको इच्छाअनुसार नै सेना पछाडि हटेको हो, नत्र सेना तत्कालीन राजाकै साथमा थियो तपाईँले भन्नु खोज्दै हुनुहुन्छ?
सेना साथमै थियो।
सेनाले राज संस्था जोगाउन चाहन्थ्यो?
सेनाले राज संस्था जोगाउने भन्दा पनि राजासँग सरसल्लाहबाट नै कसरी अगाडि जाने उ गर्ने भन्ने चिजहरू चाहिँ भइरहेकै हुन्थ्यो।
65 सालमा राजा ज्ञानेन्द्र नारायणहिटीबाट निस्कँदै गर्दाखेरि त्यो अनुहारमा मुस्कानसहित उहाँ निस्कनु भयो नि, धेरै धेरै अर्थहरू लगाए। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो मुस्कानमा चाहिँ यो देशप्रतिको माया नै हो। हेर्नुहोस्, मैले पनि जुन किसिमको देखेँ होइन, अब हामी त प्रत्यक्ष हिसाबमा नै थियौँ नि त्यो बेलामा, तत्कालीन 63 सालपछि त एउटा प्रत्यक्ष हिसाबमा त्यो राष्ट्रले अन्यलतार अथवा डाइरेक्सन लिने संविधान बन्ने अवस्थाहरूमा चाहिँ के अरे संविधान बन्ने बेलामा होइन कि त्यो पिस प्रोसेसको गणतन्त्र अनाउन्स नहुन्जेलसम्म बस्दाखेरि चाहिँ, तर जुन किसिमबाट श्रीपेज बुझाइयो, जुन किसिमबाट यो गरियो भनेको चाहिँ एउटा महानता हो, एउटा व्यक्तिको महानता हो। अब अहिले नै हेर्नुहोस् न, राजनैतिक दलमा तपाईँ पनि देखिरहनु भएको छ होइन, एउटा पोस्ट छोड्न, सभापतिको पोस्ट छोड्नलाई कति गाह्रो छ होइन। अब यो देशलाई बनाएर लिएर आएर राजा र जनताको बाट बनेको राष्ट्रलाई छोडेर जानु त्यतिको गाह्रो, त्यतिको सजिलो होला र? जब आफूसँग अझै चिजहरू हातमै छन् होइन, सेना हातमा छ, जनता पनि त कति हातमै छन् नि, एउटा आन्दोलन पो आयो त होइन। त्यस्तो हुँदाखेरि भन्दाखेरि एउटा महानताले चाहिँ त्यो चिजलाई लिड गर्छ जस्तो लाग्छ मलाई होइन। र त्यो चिजले नै एउटा भन्दाखेरि महानता भनेको के त भनेपछि आफ्नो समर्पण भनौँ न, समर्पण भनेको के भन्दाखेरि राष्ट्रलाई, राष्ट्रपतिको मायालाई, त्यो हिसाब नै त्यो हाँसो मुस्कान चाहिँ त्यो नै हो जस्तो लाग्छ मलाई।
तपाईँ 63देखि 65सम्म राजा ज्ञानेन्द्रको एकदमै क्लोजमा रहेर काम गर्नुभयो, एडिसीको रूपमा रहेर काम गर्नुभयो, कतिपय सरसल्लाहहरू पनि भयो होला, उहाँका वार्ता संवाद अथवा उहाँका मनोविज्ञान पनि तपाईँले बुझ्नुभयो होला, सुन्नुभयो होला, केही सल्लाह सुझाव पनि दिनुभयो होला। त्यो 2 वर्षको पिरियडमा दरबारभित्र के भयो अलिकति बुझाउन त्यति बेला।
अब त्यो बेलामा चाहिँ के भने सबै अब वाच एन्ड सीकै अवस्था थियो, किनभने अब पुनर्स्थापना भइसकेको थियो संसद। अब संसद पुनर्स्थापना भएपछि संसदले अथवा राजनीतिक तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, अब उहाँले चाहिँ एउटा देशलाई डाइरेक्सन दिने भन्ने हिसाबमा प्रधानमन्त्री र राजा बिचमा संवादहरू पनि समय समयमा भइ नै रहन्थ्यो। त्यो हिसाबले अब देशमा अब चाहिँ दरबारले एक्टिभली कहाँ के कसो भनेर भन्दा पनि मेनली सरकारले कस्तो किसिमकोमा गइरहेछ भनेर त्यस्तो किसिमको चासो थियो, न कि यसो गर उसो गर भनेर त्यस्तो किसिमको चासो चाहिँ होला जस्तो चाहिँ मलाई लागेको छैन।
अन्तिम कालमा, अन्तिम समयमा तपाईँहरूसँग पनि के सल्लाह सुझावहरू आदान प्रदान भयो होला?
अब आदान प्रदान सरसल्लाह भन्दा पनि जुन किसिमबाट डिसिजन भएपछि चाहिँ र उहाँको जुन स्वीकार्यता थियो त्यो स्वीकार्यतालाई चाहिँ मैले चाहिँ एउटा उच्च स्थानमा राख्छु अहिले पनि र भोलि पनि म राखि नै रहन्छु। किनभने गणतन्त्र अनाउन्समेन्ट भइसकेपछि उहाँले चाहिँ आएर राज संस्थाको जुन झन्डा हुन्छ नि अगाडि राखेको, त्यो हटाउनलाई आदेश दिनुभयो उहाँले आफैले।
आफैले।
त्यो भनेको चाहिँ एउटा स्वीकार्य हो। त्यो भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो भनेको एउटा यो देशप्रतिको माया हो। त्यो चिजलाई रियाक्ट गरेर गएको भए कतिसम्म हामीले आङ्कलन गर्न सक्छौँ नि, कतिसम्म रक्तपात हुन्थ्यो होला भनेर।
त्यो नारायणहिटी राजदरबारमा हामी सबैले लाइभ हेरिरहेका थियौँ। दसौँ हजार जनताहरू दरबार अगाडि थिए। अब कतिपयले चाहिँ दरबार अगाडिका जनताहरूको दबावको कारणले गर्दाखेरि त्यो झन्डा परिवर्तन गरिएको हो पनि भनियो। हामी लाइभ हेरिरहेका थियौँ, लाइभ नै थियौँ हामी त्यहाँ। त्यो दरबारको झन्डा हटाएर राष्ट्रिय झन्डा राख्ने चाहिँ राजा ज्ञानेन्द्रकै आदेशमा भएको हो।
राजा ज्ञानेन्द्रकै आदेशमा भयो।
त्यो दिन के भएको थियो? जस्तो गणतन्त्र घोषणा भएको थियो, दरबारभित्र दरबारका परिवारहरूको चाहिँ मनोविज्ञान अथवा संवादहरू त्यस्तो केही सम्झना छ तपाईँसँग?
अब त्यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा अलिकति के भयो यस्तो भयो भनेर एउटा सक हुनु त स्वाभाविक पनि भयो होइन, मनोविज्ञानको हिसाबमा।
भनेको राजा ज्ञानेन्द्रलाई उहाँलाई हटाइन्छ, गणतन्त्र घोषणा हुन्छ भन्ने त्यति विश्वास चाहिँ थिएन।
तर त्योभन्दा पनि चाहिँ अब पहिलादेखि नै उहाँले चाहिँ जुन किसिमबाट सम्झौताहरू भएर गयो र जुन किसिमबाट प्रधानमन्त्री संवाद यताउति हुन्थ्यो र त्यसमा चाहिँ उहाँलाई त्यतिको विश्वास गणतन्त्र आउँछ भनेर छ जस्तो चाहिँ मलाई लागेको थिएन है।
तर जुन किसिमबाट गणतन्त्र आयो, त्यो गणतन्त्रलाई जुन किसिमबाट स्वीकारियो होइन, त्यो स्वीकारेको चिजलाई चाहिँ पनि अवमूल्यन गरेर चाहिँ अथवा त्यसलाई चाहिँ यो त होइन जबरजस्त भएको यो भएको भनेर पनि लिन मिल्दैन जस्तो लाग्छ मलाई। उहाँको स्वीकार्य भनेको राष्ट्रको माया नै हो, यो राष्ट्रप्रति मेरो जिम्मेवार छ, मेरो पुर्खाले गरेको हो भन्ने नै हो।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग औपचारिक अनौपचारिक तौरबाट संवादहरू भइरहेको थियो होला होइन?
तत्कालीन व्यवस्थामा चाहिँ हप्तामा एकचोटि प्रधानमन्त्रीहरू आएर भेट्ने चलन, ब्रिफिङ गर्ने, अब यताको अनुभवहरू के छ कसो छ कसरी जानुपर्छ भनेर लिनेहरू सल्लाह भइ नै रहन्थ्यो। त्यो चाहिँ हप्तामा एकचोटि प्रायः जसो, नत्र कहिलेकाहीँ दुई हप्तामा एकचोटि चाहिँ एउटा रुटिनै जस्तो थियो त्यो।
त्यो चाहिँ अन्तिम खण्डसम्म पनि भइरहेको थियो, गणतन्त्र घोषणा हुने अन्तिम समयसम्म पनि के थियो? गिरिजाप्रसाद कोइराला जानुहुन्थ्यो?
अब पछि अलिकति कम हुँदै गयो।
अन्तिमतिरको संवाद तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन राजा ज्ञानेन्द्र शाहबीचको संवाद अथवा एउटा राजनीतिक संवाद भनौँ त्यसलाई, अथवा अब यस्तो हुँदैछ भन्ने अथवा यसो गरौँ भन्ने त्यस्तो केही तपाईँलाई?
अब त्यो चाहिँ मलाई त्यति, हामीलाई त्यतिको ज्ञान पनि हुँदैन, थाहा पनि हुँदैन होइन। भित्र उनीहरूको दुईजना बसेको हुन्छ, दुईजनाको कुराहरू हुन्छ, हामीलाई थाहा हुने भनेको त्यसपछि आएका कुराहरू। तर मलाई चाहिँ थाहा भएको भने चाहिँ कस्तो भने, जब गणतन्त्र घोषणा भएर म ड्युटीमा गएँ, ड्युटीमा गइसकेपछि त्यो झन्डाहरू झिक्न लाउनु भनेर आदेश जुन आयो त्यो चाहिँ एउटा स्वीकार्य र त्यसमा चाहिँ एउटा भनौँ न यसलाई एउटा हेल्थीली लिने भन्छ नि अङ्ग्रेजीमा, हेल्थीली अथवा लिएको नै मैले पाएँ भनौँ न। तर त्यसको पछाडि भनेको चाहिँ राष्ट्रले केही डाइरेक्सन पाओस् भन्ने नै हो।
तपाईँ पनि त्यो दिनमा ड्युटीमा हुनुहुन्थ्यो होला दरबारभित्रै?
म त्यो दिन नाइट ड्युटीमा थिएँ।
झन्डा निकालेको क्षणमा चाहिँ हुनुहुन्न थियो?
भोलिपल्ट निस्केको चाहिँ, त्यो दिन त राति भइसकेको थियो।
त्यो क्षण सम्झनुहुन्छ?
झन्डा निस्केको बेलामा चाहिँ म ड्युटीमा थिइनँ त्यो बेलामा।
तैपनि हेर्नुभयो होला टेलिभिजनहरूमा लाइभ थियो
टेलिभिजनमा हेरेँ।
त्यो क्षणको अनुभूति?
अब
त्यो राष्ट्रिय झन्डा थियो, दरबारको झन्डा, दरबारको निशानी झन्डा भनिन्छ क्या होइन?
राजदरबारको निशानी झन्डा भनौँ न,
निशानी झन्डा निकालेर राष्ट्रिय झन्डा फहराउँदाको त्यो अवस्था गर्व महसुस भयो कि अरू अन्यथा?
होइन, राष्ट्रिय झन्डा त त्यो झन्डाको छेउछेउमा राष्ट्रिय झन्डा पनि थियो। राष्ट्रिय झन्डा र राज संस्थाको झन्डा चाहिँ सँगसँगै बस्थ्यो भनौँ न। सिर्फ त्यो एउटा झन्डा निकालिया हो, तिनवटा झन्डामध्ये एउटा झन्डा निकालेर अनि नेपालको झन्डा राखिया हो त्यहाँ। अब गौरव गर्ने कुरा त के त, नेपालको झन्डा त थिएै थियो। अब त्यो निस्किनु भन्दाखेरि पनि त्यसको मूल्य मान्यता चाहिँ मलाई चाहिँ के लाग्छ भने, जुन किसिमबाट स्वीकार्नु र त्यो झन्डा झिक्नु भन्नु चाहिँ एउटा जिम्मेवारीपन अथवा भनौँ न एउटा अकाउन्टेबल राष्ट्रपतिको एउटा जिम्मेवारी चाहिँ एउटा भनौँ न सिरियसली एउटा लिएको चाहिँ मैले पाएको हुँ।
तपाईँले अघि नेपालमा राजसंस्था जानुको प्रमुख कारण भूराजनीतिक हो भन्नुभयो। कुन शक्ति, भूराजनीतिका कुन शक्ति किन नेपालमा राजसंस्था जाओस् भन्ने चाहन्थे?
अब मेनली त भनौँ न अहिले त अब यो दुई दशक गइसकेपछि अहिले हामीले के देखिरहेको छौँ नेपालमा होइन, सबैले भूराजनीतिको कुरा गर्छन्, भूराजनीतिको कुरा गर्छन्, भूराजनीतिक is the challenge भन्छन् होइन। त्यो हिसाबले हेर्दाखेरि अब छिमेकी राष्ट्रहरू दुईवटा हुने नै भयो, चिनको एसपिरेसनको हिसाबले हुने नै भयो। त्यसबाहेक चिनसित राइभलरी भनेपछि वेस्टर्न वर्ल्डको एउटा सोचाइहरू पनि हुने नै भयो होइन। अब देश चल्ने भनेको चाहिँ सरकार भएर जनताले भोट दिएर मात्रै हुँदैन। देश चल्ने भनेको विभिन्न एङ्गलबाट हेरेर एउटा लिडरसिप दिन सक्नुपर्छ होइन। अब मलाई जनताले भोट दियो भन्दैमा ल मलाई ऊ भयो भनेर चाहिँ देश चल्दैन, चल्छ, केही समयलाई चल्छ। तर देशलाई अगाडि बढाउने भन्ने कुरा कम्प्लिटली डिफ्रेन्ट कुराहरू हुन्। त्यस कारण त्यो बेलामा चाहिँ देशलाई अगाडि बढाउनुभन्दा पनि तत्कालीन समस्या माओवादीले विद्रोहलाई कसरी एउटा शान्तिपूर्ण वातावरणमा लिएर आउने भनेर सोचियो। भविष्यमा रिजनल सिचुएसन के अरे जियो पोलिटिक्सको राष्ट्रको के अरे रणनीतिक सिचुएसन कस्तो हुन्छ, के हुन्छ र नेपाल त्यो बेलामा कहाँ प्लेस्ड हुन्छ भन्ने कुराको छ त्यतिको मूल्याङ्कन गरिएन जस्तो लाग्छ मलाई।
त्यति बेला कतिपयले चाहिँ अझै पनि नेपालका सरकारहरू अदृश्य शक्तिबाट, अर्थात् भूराजनीति नै भन्नु खोजे होलान्, भूराजनीतिक शक्तिहरूबाट चल्छ भन्छन्। साँच्चै त्यस्तै हुन्छ? नेपालमा सरकार अदृश्य शक्तिले, भूराजनीतिक शक्तिले चलाउने, बनाउने, भत्काउने त्यस्तो गर्छ?
अब हेर्नुहोस् न, हामीले चाहेको स्थिरता, नेपालमा स्थिरता जुन परिवर्तन आयो यसैले पनि स्थिरता ल्याउन सक्थ्यो नि, तर त्यो स्थिरता किन आएन हैन? त्यो स्थिरता नआउनु भनेको अब राजनैतिक दलको आफ्नो व्यवहार, आफ्नो तरिका भनौँ न, अब राजनीतिकरणबाट अति राजनीतिकरणमा, भ्रष्टाचारबाट चाहिँ संस्थागत भ्रष्टाचारमा, अब सुशासनबाट अब के अरे अरू प्रणालीहरूमा जाने, अब जुन किसिमबाट त्यो व्यवस्थालाई चाहिँ भनौँ अस्थिरता आएको त्यो कारणले हो। अस्थिरता आएको भूराजनीतिक कारणले भन्दा पनि आफ्नै कारणले हो हैन। तर भूराजनीतिक कारण चाहिँ के हुन्छ भने लङ टर्ममा डेमोग्राफिजहरू चेन्ज गर्ने, आवाजहरूलाई पिसफुल्ली उठाउने एउटा अवस्था क्रिएट गर्छन् भूराजनीतिले, त्यो ताकि नेपालमा अस्थिरता भइरहोस्, ताकि नेपालको एउटा जमिन चाहिँ अब केही चिजमा प्रयोग होस्, आफ्नो स्वार्थमा प्रयोग होस् भनेर पनि चाहनेहरू हुन्छन्। भूराजनीति भने हामी त्यसरी बुझ्नुपर्छ। जस्तो नेपालको सन्दर्भमा चाहिँ टिबेट जुन छ, टिबेट भनेको हामीलाई भेरी सेन्सिटिभ प्लेस हो। हामीलाई त्यो सेन्सिटिभ हुनु भनेको चाहिँ वेस्टर्न वर्ल्डहरूलाई पनि भेरी सेन्सिटिभ प्लेस हो। र नेपाल भनेको चाहिँ एउटा ठाउँ हो जहाँबाट जे चिज पनि लन्च गर्न सकिन्छ। चाइनाको इन्ट्रेस्ट नेपालमा भनेको पनि त्यो चिज नहोस् भनेर हो, भारतको इन्ट्रेस्ट भनेको पनि बढी नेपालमा इन्स्टेबल नहोस् भन्ने हो। त्यसकारण नेपालमा त अहिले के भइरहेको छ भने भू राजनीतिको हिसाबमा हामीले हेऱ्यौँ भने चाहिँ नेपालले चाहिँ स्थिरता चाहे तापनि अस्थिरता झन्झन निम्तिरहेछ। त्यो भनेको चाहिँ के भने छिमेकी राष्ट्रहरूको बिचको आफ्नो आफ्नो स्वार्थ, चीन र भारतको एउटा कम्पिटिसन, चीन र अमेरिकाको राइभलरिज र चीन र वेस्टर्न वर्ल्डहरूको राइभलरिजले गर्दाखेरि चाहिँ हामीहरू सफर भइरहेको हो। त्यही कारण हाम्रो पोलिसी मेकर्सहरू अहिले जुन आछन् होइन, अहिले जुन सरकारहरू आछ, यिनीहरूले यो चिज चाहिँ राम्रोसित बुझ्नुपर्छ होइन। त्यस कारण राजनीतिलाई राजनीति गर्ने होइन, राजनीति गर्ने भनेको स्थिरतालाई, त्यो स्थिरता भनेको विकासलाई, गभर्नेन्सलाई राजनीति गर्नुपर्छ होइन। अब नेपालको स्थिरता अथवा स्ट्राटेजिक स्टेबिलिटी भनौँ न, रणनीतिक स्थिरताको लागि के भनेर भन्दाखेरि सहमति नै हो कि। अहिले संविधान, मलाई खुसी चाहिँ के लागिरहेको छ भने संविधान संशोधनको जुन बन्या छ अहिले, त्यो संशोधन मार्फत नेपालले चाहेको र नेपालले भविष्यमा 50 वर्षपछिलाई खोजेको नेपाल बनाउनुपर्छ, अहिलेको लागि होइन। जुन हिजो संविधानले बनायो, हिजोको लागि बनायो, त्यो 10 वर्षको लागि बनायो, 20 वर्षपछि यस्तो हुन्छ भनेर बनाएन। त्यही कारण अहिले हामीले जे छ एउटा चाहिँ अब एउटा नेपाललाई चाहिँ के अरे दूरगामीको हिसाबले सोचेर चाहिँ लङ टर्मको लागि सोचेर चाहिँ।
भारतमा एकजना आफूलाई रका पूर्व कर्मचारी भन्ने लक्की बिस्ट छन्, जसको भिडियो नेपालमा पनि खुब हेरिन्छ। उनले एउटा भिडियोमा के भनेका छन् भने, जुन धेरै भाइरल पनि भयो, कि नेपालमा हरेक 10 जनामा एकजना ठोकिँदाखेरि एजेन्सीका मान्छेहरू हुन्छन्, अर्थात् नेपालमा एजेन्सीको गुणहरू छ भन्छन् उनले। त्यस्तै अवस्था छ नेपालमा, काठमाडौँमा।
मलाई चाहिँ त्यो छ जस्तो लाग्दैन। त्यो चाहिँ एउटा भनौँ न एउटा कन्सपिरेसी हो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आफू एउटा पोजिसनमा बसेपछि, अकाउन्टेबल पोजिसनमा बसेपछि आफ्नो सफलता भएन भने अरूलाई दोष लाउने चलन नेपालमा पनि खास प्रायः जसो त्यही नै हुन्छ। अनि भारतलाई दोष लायो, राष्ट्रियताको कुरा उठायो, चाइनालाई दोष लायो, अमेरिकालाई दोष लायो, यो तर खास दोष लाउनु पर्ने हामीले हामीलाई नै हो। हामीले किन यस्तो चिज छान्दैनौँ जुनले नेपालमा स्थिर आउँछ र अरूको खेल मैदान हुँदैनौँ? त्यो उनीहरूको हातमा त होइन नि, हाम्रै हातमा हो नि। त्यही कारण अहिले पनि जुन अघि हामीले सुरुबाट छलफल गर्दै गऱ्यौँ, यो कुराहरू, यो केसेसहरू, यो घटना हेर्ने, यो घटना हेर्ने, त्यसमा प्रेरित भएर गएको रहेछ भने एकदमै राम्रो, तर राजनैतिक प्रतिशोधलाई गरेको रहेछ भने चाहिँ ठिक होइन। त्यसलाई केलाई हुनु पर्यो, नेपालको स्थायित्व, रणनीतिक स्थायित्वको लागि प्रेरित भएर अहिलेको मुभ जुन भइरहेको छ त्यो हिसाबले बढ्नु पर्यो। अहिले राजनीति गर्ने भनेको के अरे रणनीतिक स्थायित्वलाई, राजनीति गर्ने भने विकासलाई, राजनीति गर्ने भनेको चाहिँ सुशासनलाई, होइन, त्यो हिसाबले नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण हामीसँग जति स्टेक होल्डर्सहरू छन्, होइन, त्यो स्टेक होल्डर्सलाई हाम्रो नेपाली मूल्य मान्यतालाई कदर गरेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामी कहाँ स्थायित्व हुन्छ। नेपालले चीन र भारतको विकासमा धेरै बेनिफिट गर्न सक्छ। तर हामी यही अन्योलमा, यही कन्सपिरेसीमै हामी इन्स्टेबिलिटी आउँछ। नेपालका युथ्सहरू बाहिरै गइरहन्छन्, काम पाइरहेकै हुन्छन्, नेपालीलाई बाहिर जहाँ पनि मान्छन्, काम दिइरहन्छन्, तर नेपाल खोक्रो हुन्छ, नेपालमा माइग्रेसन बढ्छ। नेपालमा माइग्रेसन बढेपछि डेमोग्राफी चेन्ज हुन्छ, डेमोग्राफी चेन्ज भएपछि अर्कै अवस्था आउँछ, फेरि पिसफुल प्रोटेस्टहरू हुन थाल्छ। अब यस्तै अवस्था भयो भने हेर्नुहोस्, अर्को 10 वर्षमा नेपालमा अर्को आन्दोलन हुन्छ, जुन आन्दोलनले चाहिँ आफ्नो अधिकार खोज्न थाल्छन्। त्यो अधिकार भनेको चाहिँ नेपालको लागि हुँदैन, आफ्नो जाति धर्म संस्कृतिको लागि एउटा अधिकार खोज्न जान्छन्, होइन। त्यस कारण नेपालको आफ्नो परम्परा, आफ्नो नेसनल क्यारेक्टर, आफ्नो नेसनल राष्ट्रिय चरित्र के छ त्यसलाई नै अँगालेर राष्ट्र सहमति मार्फत अगाडि बढ्यौँ भने चाहिँ हामीले नेपालमा स्थिर लिएर आउँछौँ। अरूको पिरै गर्नु पर्दैन, भारतको पनि पिर गर्नु पर्दैन, चाइनाको पनि पिर गर्नु पर्दैन, अमेरिकाहरूले गर्नु, उनीहरूले यहाँ हाम्रो अस्थिरताको लागि के गरिरहेछन् भनेर बुझ्नु पर्यो। त्यो भनेको हाम्रो संस्थाहरू बलियो हुनु पर्यो। हाम्रो संस्था राजनीतिकरण हुनु भएन, हाम्रो संस्था भ्रष्टाचारमा डुब्नु भएन, हाम्रो संस्थाले व्यक्तिलाई काम गर्नु भएन, हाम्रो संस्थाले नेपाल आमालाई काम गर्नु पर्यो। त्यो भनेको नेपाल आमालाई काम गर्ने भनेको अहिलेको सरकार, अहिलेको नम्बर जज, त्यसले संविधान परिवर्तन गर्नुपर्छ, त्यसले एउटा नेपाललाई नै गर्ने हो भनेर एउटा बाटो बनाइदिनु पर्यो।
ओके।
त्यो हिसाब। त्यस कारण आश त छ नै धेरै। त्यही कारण मैले अहिले जति लेखिरहेको छु, जति कुरा गरिरहेको छु, मैले चाहिँ राम्रो मौका हो है यो। किनभने अब त यत्रो अनुभव भयो नि, अब अहिले त पुरानो पहिलाका दलहरूले पनि को नेतृत्वहरूले पनि त बुझिसक्यो होला नि। अब अहिले पनि नबुझेर बाहिर निकाल्ने कुरा एउटा कुरा हुन्छ, अब भित्री रूपमा आफ्नो छलफलमा त ए हामीले त यो गल्ती गरे हौँ भनेर बुझिहाल्यो नि।
हामीले कति देखिरहेका हुन्छौँ, जस्तो बाहिरका एजेन्सीहरू नेपालमा सक्रिय भएको सुन्छौँ, कतिपय अवस्थामा देख्छौँ, त्यसको इम्प्याक्ट देख्छौँ भनौँ। नेपालको पनि त्यस्तो कुनै एजेन्सी छ उनीहरूको काउन्टरमा काम गर्नको लागि कि छैन हामीसँग त्यस्तो?
हामीसँग नभए होइन, हिजो थियो, त्यो बिस्तारै राजनीतिकरण भयो, अब भोलिलाई बनाउनुपर्छ। भनौँ न, जे पनि जब संस्थाहरूलाई चाहिँ संस्थागत हिसाबमा विकास हुन दिँदैनौँ, नेपाली सेनै भनौँ अथवा नेपाल प्रहरी भनौँ, सशस्त्र प्रहरी भनौँ, अनुसन्धानहरू भनौँ, होइन, त्यस्तै अब अरू विभागहरू भनौँ, होइन। अब अहिले सुरक्षा भन्ने बित्तिकै त हामीले एउटा कम्प्रिहेन्सिभ हिसाबबाट हेर्छौँ नि सबै चिज। जस्तो अब अहिले वन मासियो भने पनि त हामीले कुनै न कुनै हिसाबबाट त यो राष्ट्रलाई मासिरहेकै हुन्छौँ नि, होइन। भन्दाखेरि यो कम्प्रिहेन्सिभ हिसाबले हामीले सिक्युरिटी हेर्दाखेरि हाम्रा जुन एजेन्सिजहरू छन् भित्र, त्यो एजेन्सिजहरूलाई चाहिँ काम गर्ने, उत्तरदायी बनाउने, तिनीहरूको मूल्य मान्यतालाई उ गर्ने किसिमको चाहिँ भएको छैन, त्यसलाई गर्नुपर्छ।
जस्तो बाहिर सिआइए र भनेको जस्तो नेपालको राष्ट्रिय अनुसन्धान विभाग हो।
अब बाहिर सिआइए र जस्तो चाहिँ होइन, हाम्रो चाहिँ आन्तरिक हिसाबमा हेर्ने हो। र सिआइए भने चाहिँ अब बाहिरी हिसाबमा पनि हेर्छन्, होइन। अब हामीहरूको चाहिँ आन्तरिक हिसाबमा नेपाललाई भोलि नेपाल कस्तो हुन्छ, के हुन्छ, कसरी असेसमेन्ट्सहरू गर्ने चाहिँ हाम्रो राष्ट्रिय अनुसन्धान विभाग हो, होइन। तर राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ जुन किसिमबाट काम गर्ने अवस्थै दिइँदैन भन्यो भने चाहिँ कसरी भने संस्था भनेको चाहिँ नियम कानुन र संविधानले चलाउनु पर्यो संस्था, होइन। संस्थालाई चाहिँ को कुर्सीमा आएपछि उसले उथलपुथल गर्ने होइन, नियमले कानुनले त्यहाँको नेतृत्व बनाइदिइसकेपछि त्यो नेतृत्वले काम गर्ने हो। नेतृत्वले काम गर्न नसक्ने अवस्थामा पनि त्यही नियम कानुनले नै उसलाई बढाल्नुपर्छ, ताकि व्यक्तिले होइन, होइन। त्यस्तो
अघि हामीले राजसंस्था कसरी गयो, गणतन्त्र कसरी आयो भन्ने सवालको कुरा गर्दै थियौँ। कतिपयले के भन्छन् भने तपाईँ राजा ज्ञानेन्द्रसँग नजिक रहेर काम गरेको हिसाबमा पनि मैले आज सोधेको, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह जसले सार्कमा पर्यवेक्षकको रूपमा चीनलाई ल्याउने प्रस्ताव गर्नुभयो, कतिपयले चाइना कार्डको रूपमा प्रयोग गर्नुभयो, त्यो पनि एउटा प्रमुख कारण थियो भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ, त्यस्तो हो?
त्यो प्रमुख कारण भन्दाखेरि कारण हो, कारण लिनुपर्छ। किन जुन किसिमबाट भारत र चिनको एउटा रिलेसनसिप थियो त्यो बेलामा होइन, अब अहिले त अब धेरै विकसित भएर गएको छ उनीहरूले पनि अब आफ्नो आफ्नो प्रगतिको लागि हामी आफू कति लेभलसम्म काम गर्ने, हाम्रो इस्युजहरू भए तापनि भन्ने हिसाबबाट अर्कै प्रगतिमा गएका छन्। तर तत्कालीन बेलामा त्यो बेलामा चाहिँ त्यस्तो अवस्था थिएन।
त्यति बेला के भएको थियो?
त्यो तत्कालीन अवस्थामा चाहिँ भनौँ न चिनलाई कुनै न कुनै हिसाबबाट साउथ एसियामा, नेपाल मात्रै होइन कि साउथ एसियामा अलिकति इन्टरटेन गर्ने अथवा चिनलाई चाहिँ पनि एउटा साउथ एसियाको अथवा हाम्रो विकासकोमा एउटा भाग बनाउनुपर्छ भन्नेमा चाहिँ दिल्लीले त्यतिको रुचाउँथेन होइन। त्यो अवस्थामा चाहिँ अब्जर्भरको रूपमा सार्कमा चाहिँ चिनलाई एउटा लिएर आउनु खोज्नु पनि एउटा अब भू राजनैतिक हिसाबबाट लङ टर्मलाई राम्रो विचार थियो, तर तत्कालीन बेलालाई चाहिँ त्यसको रियाक्सनरी पनि
जुन कुरालाई वेस्टर्नले पनि भारतले पनि रुचाएन
रुचाएन।
र नेपाल तत्कालीन राजसंस्था चीनको खेमामा गयो भन्ने बुझाइ उनीहरूमा पर्यो।
करेक्ट, त्यो हिसाबले पनि हामीले बुझ्नुपर्छ भनौँ न। अथवा अब नेपाल अथवा दक्षिण एसियामा चाहिँ हिमालका मुनिका राष्ट्रहरू जति छन् अथवा इन्डियन ओसन र यो बे अफ बेङ्गल र यता अरेबियन सीमा जति जोडिएका राष्ट्रहरू छन्, यिनीहरू चाहिँ सबै चिनको फोल्डमा गयो भने राम्रो हुँदैन भन्ने हिसाब जुन मान्यता चाहिँ अहिले पनि छ।
जस्तो
तर अहिले चाहिँ अब आफ्नो आफ्नो राष्ट्रको स्वार्थ भनेर भारत र चिनको आफ्नै स्वार्थ छ, अमेरिकाको आफ्नै स्वार्थ छ, त्यो स्वार्थले अब भिन्दै मोडमा लाने र यसको पनि समयकालीन हुन्छ। त्यस कारण नेपालले पनि सोच्नुपर्ने चाहिँ आजभोलिलाई होइन, मैले अघि भने नि आजभोलिलाई सोच्ने होइन कि नेपालले नीति रणनीति बनाउँदाखेरि जहिले पनि दूरगामी हिसाबले अब 50 वर्ष 100 वर्षसम्म कस्तो अवस्था हुन्छ र नेपालमा कस्तो किसिमबाट गभर्न गर्नुपर्छ, नेपालमा स्थायित्व कसरी लिएर आउने भन्ने हिसाबमा मेनली अहिले सोच्नुपर्ने भन्ने हाम्रो नेपालमा चाहिँ रणनीतिक स्थायित्व लिएर आउनलाई के के गर्नुपर्छ भन्ने हिसाबमा सेन्टर भएर फोकस गर्यो भने सबै चिजहरू उसमा आइहाल्छ।
अहिले पनि निर्वाचित भएर आएको बालेन सरकारलाई पनि प्रतिपक्षी दलका सांसदहरूले सदनबाट यो सरकार चाहिँ पश्चिमाले बनाएको, अमेरिकाले बनाएको, अमेरिकाको सरकार हो भनेर भन्छन् नि, किन हो?
अब यो पनि उयो आफ्नो आफूले गरेको कमजोरीहरू लुकाउन उ गर्न पनि कन्सपिरेसिसहरू आउँछन् होइन। मेन चाहिँ हामीले बुझ्नुपर्छ के भने यो सरकार आइसकेपछि चाहिँ अब कसरी अगाडि जान्छ भन्दाखेरि हामीले चाहिँ एउटा आधार, उनीहरूको 100 बुँदेलाई हामीले आधार मान्यौँ भने पहिलो महिना चाहिँ एउटा एक्सपेक्टेसनमा बित्यो भनौँ न। उनीहरू पनि जो जो सिटमा आयो अब हामीले केही गर्नुपर्छ भन्ने एक्सपेक्टेसन, यता जनताले भोट दिएका छन् अब त केही न केही हुन्छ है भन्ने एक्सपेक्टेसनमा बित्यो। अब त्यो एक्सपेक्टेसनबाट चाहिँ अहिले कुन फेजमा, कुन चरणमा हामी छिरिरहेछौँ भने एउटा रेजिस्टेन्स फेजमा होइन। त्यो रूपान्तरण उनीहरूले जुन गर्न खोजेको छ त्यसको एउटा रेजिस्टेन्स गर्ने, त्यो रेजिस्टेन्स भनेको चाहिँ स्ट्रक्चरली पनि आउँछ, जियोपोलिटिकली पनि आउँछ। जस्तो अहिले कुटनीतिमा हामीले हेऱ्यौँ भने चाहिँ के छ भने कूटनीतिक व्यवहार र कूटनीतिक तवर जुन किसिमबाट हामीले देखिरहेछौँ नि अहिले, त्यसबाट पनि हामीले मूल्याङ्कन गर्न अथवा असेस गर्न सकिन्छ। र जुन किसिमबाट दलहरूले अथवा सामाजिक सञ्जालहरूबाट चाहिँ यो सरकारले गरेन, यो गरेन, यो गरेन भन्ने जुन किसिमको आछ र कुनै न कुनै हिसाबबाट मनोवैज्ञानिकमा मान्छेलाई परे पनि छ, यो पनि त्यही हो कि क्या हो भन्ने। र अब थर्ड, अबको फेज अब एन्टर गर्छ भनेको चाहिँ अब यो सरकार अब कन्फ्युजन स्टेटमा जान्छ। अब भन्दाखेरि यो रेजिस्टेन्सले ओभरल्याप गरेर अब कन्फ्युजन स्टेटमा जान्छ। त्यो कन्फ्युजन स्टेटमा चाहिँ सरकार र यो मुभमेन्टले, राष्ट्र स्वतन्त्र पार्टीको राष्ट्र बनाउने मुभमेन्ट जुन छ, यो मुभमेन्टले चाहिँ के लिन्छ त अब भन्दाखेरि कि यिनीहरूले यसलाई पार गरेर नेपाललाई स्थायित्वमा लान्छन् कि नेपाल फेरि अर्को राजनैतिक र सुरक्षाको चुनौतीमा फेरि फस्नुपर्छ। त्यही कारण त्यो डाइरेक्सनमा गइरहेको छ अहिले है। त्यो डाइरेक्सनमा जाँदाखेरि हामीले एसेस गर्दाखेरि त्यो हिसाबमा, त्यही कारण मैले भने नि यसको जवाब, यसको एन्सर भनेको र नेपालको रणनीतिक स्थायित्व भनेकै सहमति। अब अहिले कस्तो राम्रो अवस्था छ भने सहमतिलाई पनि सबैले बुझिसक्यो कि अहिले माओवादी नेतृत्वले नै बुझेका छन्, कङ्ग्रेसले नै बुझेका छन्, एमाले पनि बुझेका छन्, राष्ट्र स्वतन्त्र पार्टीले पनि बुझेका छन्, सबैले बुझेका छन् कि के के भयो त विगत दशक यो अब हाम्रो लास्ट 50 इयर्समा हामीले हेऱ्यौँ भने कहाँ कहाँ यो 7वटा संविधान आयो, 4वटा किसिमको तवरको राष्ट्रिय पोलिटिकल सरकारहरू बन्यो, तर के रहेछ त?
अब अहिले भू राजनीतिक अवस्था पनि बुझ्न छ, रिजनल इन्भाइरोमेन्ट के छ हुन्छ, भोलि कस्तो हुन्छ भनेर कति अब हामीहरूले लेखिदिरहेको छौँ, गरिरहेको छौँ। अब संसार कस्तो कसरी जान्छ भनेर अब हामीले भने यसमा हामी कसरी फिट हुने त भन्ने हिसाबमा हो चाहिँ सोचेर अनि चाहिँ भनौँ न सबैले मूल्याङ्कन गर्नेमा स्टेजमा छन् जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारण म चाहिँ धेरै होपफुल छु त्यो फेरि क्राइसिस नआओस्। अनि म चाहिँ के भन्छ इङ्ग्लिस टर्ममा चाहिँ एउटा क्राउनिङ भन्छु कि so let them crown themselves होइन, उनीहरूले चाहिँ एउटा क्राउनिङ भएर चाहिँ जितुन्, यो रेसलाई डाइरेक्सन पाओस् होइन भन्ने हिसाबमा। जस्तो अब हामीहरूले पनि कति ठाउँबाट प्रोजेक्ट गर्दाखेरि मैले पनि त्यही गरिदिइरहेको छु अहिले, यो डाइरेक्सन लिनुपर्छ, यसरी जानुपर्छ, यो गर्नुपर्छ, हामीले जानेका बुझेका हामीले अध्ययन गरेका कुराहरू। त्यसकारण अब म्यान्डेट पाएकोले अब एउटा समय कुरिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको अहिलेको कूटनीतिक नीति र व्यवहारलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अब मेन चाहिँ यहाँ के छ भने जुन किसिमबाट हाम्रो विश्वसनीयतामा चाहिँ एउटा प्रश्न उठ्यो पहिला, हाम्रो विश्वसनीय राजनीतिक विश्वसनीयता, कूटनीतिक विश्वसनीयतामा धेरै प्रश्न उठ्यो। नेपालको स्थान यो माथिको लेभलदेखि लिएर एकदम तल्लो लेभलमा हामी पुगेको छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। तर त्यो विश्वसनीयतालाई कसरी हामीले अगाडि बढ्ने भनेपछि एउटा चाहिँ भनौँ न एउटा क्रेडिबिलिटीलाई पनि, पोलिटिक्स अफ क्रेडिबिलिटी पनि भन्छ भनौँ, क्रेडिबिलिटीलाई कसरी हामीले उ गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ यो कूटनीतिक व्यवहार र कूटनीतिक तौर जुन भइरहेछ त्यसले नै अँगालेको जस्तो लाग्यो मलाई। यो चाहिँ उहाँको जुन प्रधानमन्त्रीको व्यवहार जस्तो सबैलाई चाहिँ एउटा समान रूपमा सबैलाई भेटघाट गरिदिने होइन, त्यसपछि युरोपियन युनियनको सबैजना आउँदाखेरि भेटघाट गर्ने र इन्डिभिजुअललाई भेट्ने भन्दा पनि के छ त उनीहरूको सम्बन्धित मन्त्रालयहरूले भेट्ने होइन, त्यसपछि त्यो मन्त्रालयहरूले लिएर आएर सबै चिज लिएर आएपछि देशलाई कसरी दिने भन्नेमा अनि उहाँ अगाडि सर्ने भन्नेको अब तौरमा चाहिँ कूटनीतिक तौरमा चाहिँ त्यो लागिरहेछ मलाई। त्यो तौर मिलाउनलाई चाहिँ अनि त्यो व्यवहारहरू चाहिँ त्यसरी भएको हो। मैले त्यसकारण जस्तो बोर्डर इस्युजको कुरा उठाउनु भयो नि उहाँले उसमा, त्यसमा पनि मलाई त्यही नै लाग्छ।
सदनमा,
वार्ता सुरु गर्नको लागि एकैचोटि कालापानी एरियाको चिजहरू लिएर आएर वार्ता हुँदैन। वार्ता हुनलाई चाहिँ अरू चिजहरू पनि छन् नि, जहाँ तिमीले पनि अग्रय गरेको छौ, हामीले पनि अग्रय गरेको छौँ, हाम्रो जनताले पनि गरिरहेको छ, गरेपछि त्यसको पछाडि चाहिँ रणनीति छ जस्तो लाग्छ मलाई। अनि वार्ता सुरु भयो भने अब वार्ताको कुरा हेर्दाखेरि हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने कुनै पनि देशमा आज वार्ता हुने बित्तिकै भोलि सल्भ हुँदैन। नेपाल, इन्डिया, भारत र बङ्गलादेशको 65 वर्ष पुरानो वार्ता 40 वर्ष लगाएर पुरा भयो बोर्डर इस्युजको। चीन र रसियाको 40 वर्ष लगाएर पुरा भयो, रसिया र नर्वेको 42 वर्ष लगाएर पुरा भयो। त्यही कारण एभिडेन्सेसहरू, कन्फिडेन्स बिल्डिङहरू, यो सबै चिज गरेर ल्याउनुपर्छ। त्यसको लागि त सुरुवात हुनु पऱ्यो। पहिला पनि भएको थियो, अब कतिले चाहिँ 92% सल्भ भइसक्यो हाम्रो बोर्डर इस्युज भन्छ, कतिले कति पर्सेन्ट भन्छ, तर मलाई जहाँसम्म लाग्छ 80 to 85% हिसाबमा हाम्रो सल्भ भयो भने अब अरू बाँकी के के छ त, त्यो कमन पहिला नै भिजिट गरिसकेको चिजहरू भिजिट गरेर अनि कालापानी एरियामा पनि एन्टर गऱ्यो भने अनि समग्र रूपमा अनि पछि भनौँ न एउटा प्रधानमन्त्री स्तरमा गएर अर्को 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर बिस्तारै बिस्तारै जनविश्वास लिँदै गयो भने चाहिँ समस्या सल्भ हुन्छ। नत्र चाहिँ टकरावमा मात्रै बसेर अथवा इमोसनल भएर सेन्टिमेन्टल मात्रै भएर हुँदैन।
जसो म त्यो कालापानीको लिपुलेख लिम्पियाधुरा क्षेत्रको त्यो विवाद कसरी समाधान गर्न सकिएला भन्ने विषयमा आउँछु। त्योभन्दा अगाडि तपाईँले आफै त्यो प्रसङ्ग पनि उठाउनुभयो, प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा गएर नेपालले पनि भारतीय जग्गा सीमा मिचेको छ जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँलाई के लाग्छ त्यो स्ट्राटेजिक थियो अथवा टङ स्लिप?
त्यो स्ट्राटेजिक हो, मलाई लागेको चाहिँ स्ट्राटेजिक हो। किनभने उहाँले प्रधानमन्त्री भएपछि मैले यो थाहा पाएँ भनेको चाहिँ कुनै न कुनै इन्स्टिट्युसनबाट चाहिँ थाहा भयो नि यो भन्दाखेरि यता नेपाली के अरे नेपालीहरूको जग्गा भारतले हाम्रो जग्गा भनेको ठाउँमा लाल पूर्जा रहेछ, उताको चाहिँ यता रहेछ भनेपछि अब बोर्डर सर्यो होला, खोला सर्यो होला, यो भयो। तर एक्चुअल के हो भनेर त अब वार्ताबाटै कुरा गर्नु पऱ्यो नि। भन्दाखेरि अब फेरि त्यहाँको सुस्ताको रिजनको भयो होइन, यिनीहरूको रिजनको कुराहरू त अब पहिलादेखि चलिरहेको कुरा हो। त्यस कारण यो वार्ता सुरु गर्नलाई चाहिँ भएको जस्तो लाग्छ मलाई। त्यस कारण यसमा रणनीति छ। अनि त्यसपछि कालापानीहरू त जोडिने स्वाभाविकै भयो। तर अहिलेको तवरले प्रब्लम सल्भ गर्छु भनेर चाहिँ त्यो प्रब्लम सल्भ हुँदैन। तर अहिले नेपालले गरेको चाहिँ के छ भने जुन ट्राइल्याटरल हिसाबबाट चाहिँ चिनलाई र भारतलाई दुवैलाई अहिले कालापानीको बारे चिठी लेखेको त्यो चाहिँ उपयुक्त चिज गरे हो।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिमा सेनाको पनि समर्थन हुनसक्छ?
अब सेनाको समर्थन भन्दा पनि सेनाले समर्थन गरेर बालेन्द्र शाहले प्रधानमन्त्रीले बोलेको भन्ने कुरा चाहिँ लिन मिल्दैन होइन। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले बोलेको चिजमा एउटा आधिकारिक सरकार हो, त्यसमा चाहिँ सेनाले चाहिँ सपोर्ट गर्छ। र सेनाले गरेर भएको भन्दा पनि एउटा सरकारको प्रमुखले भनेको चिज चाहिँ सेनाले समर्थन गर्नु स्वाभाविकै हुन्छ।
त्यति मात्र होइन, प्रधानमन्त्री शाहले नेपाल भारत बीचको सीमा समस्या समाधान गर्नको लागि बेलायतसँग पनि कुरा गरिरहेका छौँ भन्नुभयो नि, जसलाई काउन्टर कन्ट्री भनौँ भारतका विश्लेषकहरूले त्यति रुचाएनन्, भारतीय पक्षले त्यति रुचाएन, यसलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने यो ट्राइल्याटरली गर्ने भन्दा पनि बाइल्याटरली नै गर्न खोजेको हो। तर ठुलो भूमिका त किनभने बेलायतसँग त एभिडेन्सेसहरू त छ नि। यो बोर्डर डिस्प्युट जुन भएको छ हाम्रो, यो सल्भ हुने भनेको एभिडेन्सबाट हो। अब बेलायतसित एभिडेन्सेसहरू छ भने हाम्रो टोलीले बेलायतसित कुरा गरेर एभिडेन्सेस लिएर आउनु त राम्रो होइन र? राम्रो हो नि त्यो त। त्यसकारण अब तर वार्ता
त्यो एभिडेन्स नेपालसँग चाहिँ हुँदैन। जस्तो त्यति बेला तत्कालीन अवस्थामा इस्ट इन्डिया र नेपाल बिचमा सहमति भएको भनेपछि त हामीसँग नेपालसँग नेपाली सेनासँग त्यो एभिडेन्सहरू त्यो दस्तावेजहरू हुन्छ कि हुँदैन?
अब नेपालसित पनि हुनुपर्ने हो होइन, तर उनीहरूसँग पनि त हुन्छ नि। उनीहरूसित भएको चिजहरू चाहिँ अब यहाँ छैन भने त्यसलाई म्याच गरेर लिएर आउनु, मतलब अफिसियली बाइल्याटरल टेबलमा डिस्कसन गर्दाखेरि त ट्राइल्याटरल हुनै सक्दैन। किन इन्डियाले जुनै चिजमा पनि अहिलेसम्म उनीहरूको पोलिसी हेऱ्यो भने जे पनि बाइल्याटरली नै डिल गर्न खोज्छ उनीहरूले। जस्तो इन्डिया पाकिस्तानको स्कर्मिसेसमा अमेरिकाले हामी मद्दत गर्छु भने this is going to be done bilaterally नै भनेर भनेर उनीहरूले होइन। त्यही कारण त्यो ट्राइल्याटरल कुराहरू आउँदैन। तर बाइल्याटरली डिल गर्ने कुरामा एभिडेन्सेसहरूलाई चाहिँ इस्ट इन्डिया कम्पनी अथवा तत्कालीन के अरे बेलायत साम्राज्य त्यसमा इन्भल्भ थियो भने एभिडेन्सेसहरू त होला नि भनेर नेपालले कुरा गरेर लिएर आउनु भनेको चाहिँ राम्रै कुरा हो,
यो समस्या समाधान गर्नको लागि यसलाई ट्राइल्याटरल बनाउन चाहिँ राम्रो हो कि होइन?
राम्रो होइन। तर जुन किसिमबाट कालापानी एरियालाई चाहिँ चिनले पनि एमओयु साइन गरेर समर्थन गरेपछि चाहिँ त्यसलाई चाहिँ चिनलाई पनि चिठी लेख्नु र भारत पहिलाको सरकारले चाहिँ भारतलाई मात्र लेखाएको थियो, चिनलाई लेखाएको थिएन। तर अहिले चाहिँ चिनलाई पनि लेखेको चाहिँ त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ भेरी स्ट्राटेजिक हो। किनभने बोर्डर डिस्प्युट्सहरूमा हामीले पास्ट अरूहरूको सिक्लाइ भयो भने पनि यो इस्युजहरूलाई चाहिँ जुन जुन कन्ट्रिजहरू छ यिनीहरूसँग त हामी इन्गेज गर्नै पर्छ। इन्गेज भन्दाखेरि सफलता गर्नलाईको इन्गेजमेन्ट बाइल्याटरली गरे तापनि प्रुफहरूको लागि यसको लागि चाहिँ मल्टिल्याटरल इन्गेजमेन्ट चाहिन्छ।
अब ठ्याक्कै कालापानीको जुन भूभागको समस्या छ, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र भनौँ, यो समस्या समाधान नेपालको भारतको पनि सबैभन्दा ठुलो टाउको दुखाइको विषय हो। यो समस्या समाधान कसरी हुन सक्ला त?
अब यो समाधान, यसको समाधान भनेको अब समय लाग्ने स्वाभाविकै हो होइन। तर हाम्रो समग्र रूपमा बोर्डर डिस्प्युट्सहरू कुन कुन ठाउँमा कति कति बाँकी छ त्यसबाट सुरुवात गरेर यसमा पनि एन्टर गर्नुपर्छ। त्यसको त्यो बाटो चाहिँ त्यही नै हो। त्यसलाई एन्टर गरेर अरूमा एन्टर गर्छु भने चाहिँ हुँदैन।
कतिपय विज्ञहरू के भन्नुहुन्छ भने, सैनिक अफिसरहरू पनि के भन्नुहुन्छ भने भारतले कुनै पनि हालतमा लिपुलेख लिम्पियाधुरा छोड्दै छोड्दैन, यस्तो हुनसक्छ?
अनि मेनली त के भने जस्तो अहिले पनि चिनले र भारतले किन एमओयु साइन गरेर नेपाललाई व्यवस्था गर्यो भनेर पनि बुझ्नुपर्छ। यसमा चाहिँ मेनली तिनवटा क्राइटेरियाजबाट हेर्नुपर्छ। एउटा चाहिँ के भने यसको रणनीतिक मिलिट्री सिग्निफिकेन्स जुन छ, यो सायद दुवै देशलाई चिनको बोर्डरबाट दिल्ली सबभन्दा नजिक लेस देन 500 किलोमिटर्स हो यो है। त्यही कारण यो चाहिँ स्ट्रेटेजिक हो उनीहरूलाई, इन्डियालाई पनि चिनलाई पनि। अर्को ट्रेडको लागि सबभन्दा छोटो बाटो भयो, अर्को टुरिज्मको लागि भारतको पिलग्रिमेजहरूको लागि पनि छोटो बाटो भयो होइन। त्यसकारण यसको जुन महत्त्व छ, जुन अर्थसित जोडिएको छ, त्यो महत्त्वले गर्दाखेरि यो चिजहरू कुराहरू आउनु स्वाभाविकै हो होइन। जस्तो अहिले हामीले चाहिँ अब चिनले पनि त तिमीहरूको डिस्प्युट्स मिल्या छैन इन्डियासित नेपालसित, अहिले हामी साइन गर्दैनौँ भनेर त भनेन नि त, उसले त साइन गर्यो होइन। त्यो साइन गर्नु भनेको त तेरो जग्गा हो भनेर मान्यता दिएको जस्तो भएन र, त्यसरी पनि लिनुपर्छ हामीले। त्यही कारण तर मेन प्रब्लम के भने हाम्रो जमिन हामीले यो डिस्प्युटबाट कसरी हामी कहाँ फिर्ता लिएर आउने भन्ने कन्सर्न हामीहरूको हो नेपालको। त्यो भनेको चाहिँ वार्ता सुरु गर्नलाई हाम्रो जति छन् बोर्डर इस्युजहरू सबैलाई एक रूपमा लिएर वार्ताबाट गर्न थाल्यो भने समय लाग्छ, तर जो सुरुवात हुन्छ।
अघि हामी कुराकानी गर्दै थियौँ प्रधानमन्त्री बालेन्द्र शाहको कूटनीतिक नीति र व्यवहारको विषयमा। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण जाने चर्चा भइरहेको थियो, त्यो बीचमा केही व्यवधानहरू देखियो, उहाँ भारत भ्रमणमा जाने अवस्था देखिएन। त्यसबीचमा राजसभा सभापति रवि लामिछाने, जो सत्तारूढ दलका सभापति हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरियो र भव्य स्वागत गरियो। यसको अर्थ के हो?
अब यो चाहिँ हामीले त्यसलाई मात्र आइसोलेटेड नजोडिकन रवि लामिछाने पार्टीको अध्यक्ष सभापति हुनु, अध्यक्ष सभापति हुनुहुन्छ। त्यो हिसाबले नेपालमा अमेरिकी special representative assistant secretary south एसियाको आउँदाखेरि पनि भेटघाट गर्नुभएको छ। त्यो भेटघाट गरेको भने राजनैतिक दलको पोलिसिजहरूबाट नै सरकार सञ्चालन हुन्छ भनेर एउटा बुझाइ हो। अब दोस्रो चाहिँ अब जुन किसिमबाट पहिलाको कूटनीतिक व्यवहारमा प्रधानमन्त्रीले भेटिहाल्ने भेट्ने जुन चलनबाट चाहिँ नेपाल हट्यो होइन, त्यो हिसाबले कुनै न कुनै हिसाबले एउटा प्रेस्टिजियसको इस्युजहरू पनि उठ्यो होइन। त्यो हिसाबले पनि आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो चिजहरूलाई एउटा राख्नलाई चाहिँ रवि लामिछानेजीलाई चाहिँ उता निम्तो भएको हो जस्तो लाग्छ मलाई भारतमा। तर त्यसमा पनि हामीले के अर्थ लिनुपर्छ,
भनेको समानान्तर शक्ति केन्द्र निर्माण गर्न चाहन्छ भारत।
समानान्तर शक्ति भन्दा पनि अब यो हिसाबबाट अथवा कुन हिसाबबाट सरकार सञ्चालन हुन लाग्छ, कुन हिसाबबाट सरकार जान लाग्छ भनेर एउटा बुझ्नको निम्ति चाहिँ अब प्रधानमन्त्रीसित नभएपछि यता सभापतिसित एउटा ऊ भएको हो। तर यसमा चाहिँ अब सस्पिसन्सहरू हुने भनौँ न, एनालिसिसहरू गर्दाखेरि चाहिँ ए यो एउटा अल्टरनेटिभको हिसाबमा ऊ गर्न खोज्या हो कि यो गर्न खोज्या हो कि भनेर पनि अब मूल्याङ्कन अब असेसमेन्टहरू चाहिँ गर्छन् पनि। अब त्यो पऱ्यो भने प्रयोग पनि हुन्छ, नहुने पनि हुँदैन होइन। यो राजनीतिमा आफ्नो स्वार्थको नेसनल इन्ट्रेस्टमा राष्ट्रहितको निम्ति विभिन्न चिजहरू हुन्छ। तर यसमा जोगिनुपर्ने हामी आफै हौँ। अब के अरे दिल्लीले त्यस्तो किसिमको खेल कार्डहरू खेलेको छ भने त्यसमा हामी पनि त फस्नु भएन, उहाँहरूले त बुझ्नु पऱ्यो नि के चिज हो यो भनेर भन्दाखेरि। तर जुन किसिमबाट फलोअप भिजिट भयो परराष्ट्र मन्त्रीको, त्यसले चाहिँ क्लियरली के दर्शाउँछ भने अहिले चाहिँ रिसेट गर्न खोजेको रिलेसनसिपमा भन्छ। रिसेट शब्द चाहिँ अलिकति कडा शब्द हो होइन, रिभिजिट गरेको भनौँ, किनभने नेपाल भारतको सम्बन्ध जहिले पनि
जस्तो यसमा रिसेट भन्ने शब्द बारम्बार प्रयोग भयो होइन, रवि लामिछानेले नै त्यो शब्द प्रयोग गर्नुभएको छ। यो रिसेटको अर्थ चाहिँ के हुनसक्छ?
अब रिसेट भनेको चाहिँ कस्तो भने हामीसँग सम्बन्ध अलिकति नराम्रो हुनाले हामीले फेरि सम्बन्ध बढाउन लागेको भन्ने हिसाबले लिनुपर्छ।
त्यति मात्र होइन, नेपालबाट जाने रवि लामिछाने सहित परराष्ट्र मन्त्री शिशिर खनालले पनि अब हामीसँग पुरानो ब्यागेजेसहरू छैन, यो सरकारसँग पुरानो ब्यागेजेसहरू छैन भन्नुभयो नि। एउटा रिसेटको कुरा छ, अर्को चाहिँ पुरानो ब्यागेजेस लिएर आएको छैन भन्ने कुरा भयो।
अब होइन, नेपाल भारतको सम्बन्ध चाहिँ उतार चढाव हुने चिज भइरहेकै थियो होइन, तर त्यो भन्दैमा रिलेसनसिप नराम्रो भन्न मिल्दैन, किनभने जुन किसिमको नेपालको आवश्यकता थियो त्यो भारतले त पूर्ति गरिरहेकै छ नि होइन। जस्तो अहिले पनि भने त्यत्रो फ्युल क्राइसिस भइरहेको छ, फ्युल एउटा हामीले फिल गर्नु परेको छैन होइन। त्यस कारण यस्तो चिजमा रिलेसनसिपमा त्यो ब्रेक भएको होइन, रिसेट गर्नुपर्ने होइन कि रिलेसनसिपमा हामीले रिभिजिट गर्नुपर्छ। जुन किसिमको पहिलाका ब्यागेजेसहरू छ त्यसलाई खातिर राखेर नयाँ तरिका अथवा इकोनोमिक डिप्लोमेसीबाट अथवा डिप्लोमेसी फर अथवा politics for development, diplomacy for डेभलपमेन्टमा हामी जाउँ भन्नेको चाहिँ हाम्रो रिलेसनसिपमा नेपाल भारतको जुन बलियो सम्बन्ध छ आज पनि, भोलि चाहिँ त्यो बलियो सम्बन्धलाई अझ सुदृढ गरेर यो एङ्गलबाट जाने भन्ने बाटो औँल्याउन खोजेको हो।
यसमा नेपालमा शक्ति राष्ट्रहरूको एकदमै बढी चासो छ।
र अहिले पछिल्लो समय अमेरिकाको नेपालमा सामर्थ्य बढेको छ, बढाएका छन् भन्ने चर्चा हुन्छ। भारत र चाइना पनि उत्तिकै सशक्त रूपमा नेपालमा फिल्डमा छन् भनिन्छ। तपाईँलाई के लाग्छ, नेपालमा सबैभन्दा बढी अहिले शक्तिशाली कुन राष्ट्र छ?
अब मलाई चाहिँ के लाग्छ भने यसमा सबभन्दा पहिला यो वातावरण हामीले बनाइदिरहेछौँ, नेपालले बनाइदिरहेछ यो वातावरण। हिजोको सत्तामा बसेकोहरूलाई हेर्नुहोस् न, अब भारतसित यति इन्क्लाइन्ड भइरहन्थ्यो कि अब तीकै डरबाट भोलि यहाँ सरकारमा बस्ने कि नबस्ने कि यो हुने कि हुने कि आफ्नो जनतामा विश्वास नगरेर अरूले आफूलाई फाल्ला कि यो गर्ला कि भन्ने अवस्था पनि थियो नेपालमा, होइन? भन्दाखेरि हामीले नै अस्थिरताको लागि निम्तो हामीले दिइरहेछौँ भने अस्थिरताको लागि स्थिरता दिन चाहिँ हाम्रो पोलिटिकल डिसिजन्सहरू चाहिँ करेक्ट हुनु पर्यो, हाम्रो इन्स्टिट्युसन्सहरू बलियो बनाउनु पर्यो, हाम्रो संस्कारलाई, हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो उसलाई हामीले अँगाल्नु पर्यो। नेपालको नेपाली र नेपालको एउटा नेपालको राष्ट्रिय चरित्रलाई अझै सुदृढ गर्नु पर्यो, नेपालीको जुन एउटा व्यवहार गर्ने छ त्यसलाई अझै बलियो बनाउनु पर्यो, त्यसरी एजुकेट गरेर लानुपर्छ।
अहिले सबैभन्दा बढी नेपालमा इङ्गेजमेन्ट भएको कन्ट्री चाहिँ कुन हो? चाइना, भारत, अमेरिका, अलिकति बढी पावर भएको कन्ट्री, पावर एक्सर्साइज गरिरहेको कन्ट्री कुन हो नेपालमा?
अब सबै इन्गेज छन् अहिले, सबै इन्गेज छन् होइन। अब भारत, चीन, अमेरिका नै हो र वेस्टर्न वर्ल्डहरूको सपोर्ट धेरै छ यसमा। अब अहिले जुन भनौँ न, अहिले जहाँ जति कुराहरू भइरहेको हुन्छन् त्यसको वास्तविकता छ। अब यसमा चाहिँ के यो रिलेसनसिपमा हेर्दाखेरि चाहिँ हामीले कसरी हेर्नुपर्छ भने भारत बढी वरिड हुन्छ, किनभने यहाँको अस्थिरता स्पिल ओभर हुन धेरै सजिलो छ भारतमा, होइन? यहाँ बढी अलिकति आत्तिने उ गर्ने भनेको भारत हुनु स्वाभाविकै हो। त्यसपछि चीन हो, होइन? तर चीनले नेपाललाई चाहिँ अमेरिकाको प्रेजेन्सको तरिकाबाट अथवा वेस्टर्न वर्ल्डको प्रेजेन्स के छ भने त्यो हिसाबले हेर्छ। भारतले नेपालमा हेर्दाखेरि चाहिँ अब दुवै अहिले चीन कतिको छ, वेस्टर्न वर्ल्डले गर्दाखेरि हामीलाई के स्टेप छ, दुई तरिकाले हेरिरहेको हुन्छ। त्यस कारण हाम्रो रिलेसनसिप अथवा हाम्रो अहिलेको यो के अरे यो जियो पोलिटिक्स अथवा जियो पोलिटिकल भू राजनीतिक अवस्था चाहिँ त्यो एङ्गलबाट हामीले हेर्नुपर्छ। त्यो भनेको चाहिँ हामीले नै निम्तो गरेका हौँ। त्यो
भनेको नेपालमा भारत, अमेरिका र चाइना बिचको शक्ति सङ्घर्ष भएको कुरा चाहिँ सत्य हो।
भारतले नेपाललाई यहाँ अमेरिका अथवा वेस्टर्न वर्ल्ड र चीनको प्रभाव के छ भनेर हेर्नु, चीनले चाहिँ अमेरिकाको प्रभाव नेपालमा र यहाँबाट कसरी हामीप्रति ऊ हुन्छ भनेर हेर्नु, त्यो चिज हटाउनु भनेको हाम्रो विजय हो।
जस्तो चाइना र भारत त हाम्रो छिमेकी मुलुकहरू भए, विशाल मुलुकहरू भए, विभिन्न कारणले गर्दाखेरि हामीसँग सम्बन्धित होला। अमेरिका चाहिँ नेपालमा किन आफ्नो प्रभाव प्रभुत्व बढाउन चाहन्छ, के को लागि हो त्यो?
होइन, अब अमेरिकाको विश्वव्यापी प्रभाव जुन छ भनौँ न, अब उसको जुन एउटा वर्ल्डलाई जुन किसिमबाट उसले एउटा गभर्न गरिरहेछ अथवा जुन किसिमबाट उसले एउटा आफ्नो आइडियोलोजीलाई एउटा डेमोक्रेसी, फ्रिडम अथवा इकोनोमिक प्रस्पेक्ट जुन किसिमबाट फैलाइरहेको छ, यसमा चाहिँ चीन चाहिँ अहिले अब एउटा प्रतिस्पर्धामा आयो भनौँ न। त्यस कारण चीनको राइभलरी जुन छ त्यो राइभलरीले गर्दाखेरि नेपाल पनि र दक्षिण एसिया पनि र एसिया पेसिफिकमा भएको अथवा चीनसित बोर्डर भएका सबै 14वटा राष्ट्र हुन् अथवा समुद्रमा बोर्डर भएका 6वटा राष्ट्र हुन्, होइन, यी सबैलाई असर परिरहेका छ। अब हामी पनि त्यसबाट भयो। जस्तो हिजो शीतयुद्ध एउटाको पहिलाको एक्जाम्पल हामीले हेऱ्यौँ भने त्यो अर्को कन्टिनेन्टमा थियो, हामी नन अलाइन मुभमेन्टमा थियो, भारत नन अलाइनमेन्ट मुभमेन्टमा थियो, चीन आफ्नो इकोनोमिक डेभलपमेन्टमा थियो। प्रतिस्पर्धा कहाँ थियो? युरोपमा थियो, यता थिएन। टेक्नोलोजी के थियो? हिजो अर्को थियो, आज अर्को छ, होइन? त्यो हिसाबबाट विकसित भएको शीतयुद्ध हो, सिद्धियो। अब अहिलेको दोस्रो शीतयुद्ध भने त्यस्तो हुँदैन। अहिले हाम्रो बोर्डरमा छ, हाम्रो बोर्डरमा टिबेट छ, चीन छ। त्यसकारण यो सोचाइ जबसम्म हामीले बेजिङबाट, दिल्लीबाट र वासिङटन अथवा वेस्टर्न वर्ल्डको उसबाट चाहिँ हटाउन सक्दैनौँ, हामी सफल हुँदैनौँ। यो हटाउने भनेको चाहिँ चीन, बेजिङले चाहिँ नेपालले नेपालीको लागि सोचेका छन् भनेर बुझ्नु पर्यो, न कि त्यहाँ चाहिँ अमेरिकनहरू आएर यसो प्रभाव पारेर हामीलाई उ गर्ने भनेर सोच्नु, त्यो विश्वसनीयता जानु पर्यो। भारतले होइन नेपालले नेपालको प्रगतिको लागि सोचेको छ, त्यहाँ चाहिँ वेस्टर्न वर्ल्ड र चाइनिजको इन्फ्लुएन्स जुन छ त्यो छैन, उसले आफूलाई गरेर आएको छ भनेर त्यो दिल्लीले त्यो सोच्न थाल्नु पर्यो। मैले दिल्लीले भनेको कारण चाहिँ के हो भने अथवा बेजिङले भनेको कारण चाहिँ के हो भने त्यहाँको सरकारको पोलिसी हुनु पर्यो। त्यो वासिङटनले, ब्रसल्सले के सोच्नु पर्यो भने नेपालले जे गरिरहेछ उसको लागि आफूलाई गरिरहेछ, हाम्रो विकास गर्ने कि हाम्रो स्थिरतालाई गर्ने कि आफूलाई गरिरहेछ, त्यहाँ चाहिँ चाइनिज चलखेल छैन, भारतको चलखेल छैन भन्ने हिसाबमा चाहिँ उसले विश्वास के अरे भनौँ न विश्वास उसँग हामीले पैदा गर्ने भनेको हाम्रो पोलिसी, हाम्रो नीति, हाम्रो रणनीतिले हो नि, हाम्रो संस्था बलियो बनाएर हो नि। भोलि नेपालमा कुन कुन ठाउँमा के के गतिविधि भएको छ, कहाँ के भएको छ भनेर हाम्रो संस्थाहरू बलियो भएर एक एक एसेसमेन्ट हामीले गर्न सक्छौँ भने त त्यो चिज हुँदैन नि। तर हामीसँग त्यो छैन।
अलि अगाडिसम्म के भनिन्थ्यो भने अमेरिकाले नेपाललाई भारतको चस्माबाट हेर्छ भनिन्थ्यो, अहिले चाहिँ आफ्नै चस्माबाट हेर्छ हो।
अब यो भनेको टाइम टाइममा आउने एउटा सेइङ्सहरू, थिम्सहरू हुन् कि यो पोलिटिक्समा चल्छ यस्तो चिजहरू अथवा जियो भूराजनीतिमा चल्छ। तर नेपाल अमेरिकाले चाहिँ अमेरिकाको आँखाले हेर्ने, भारतको आँखाबाट नहेर्ने भनेर भन्दाखेरि पनि नेपालले हाम्रो आफ्नै किसिमले भारतलाई कसरी हेर्ने, चिनलाई कसरी हेर्ने, वेस्टर्न वर्ल्डलाई, अमेरिकन लेड वेस्टर्न वर्ल्डलाई कसरी हेर्ने भन्ने हिसाबमा हामीले आफ्नो एउटा सोचाइ बनाउनुपर्छ।
अब म अलिकति नेपाल बाहिरको, त्योभन्दा अगाडि केही समय अगाडि बङ्गलादेशमा जुन आन्दोलन प्रदर्शन भयो, त्यसपछि नेपालमा जेनजी आन्दोलन भयो नि, यसलाई वेस्टर्नसँग जोडेर हेर्छन् मान्छेहरू, अमेरिकालाई जोडेर हेर्छन्, तपाईँलाई के लाग्छ?
यो सबै कन्सपिरेसिजहरू हेर्नुहोस्। अब यो चिनले पायो भने चिनले फैलाइदिन्छ, वासिङटनले पायो भने वासिङटनले फैलाइदिन्छ, यस्तो कुराहरू। अब अहिले सोसियल मिडिया पनि सहिलो छ, यता फैलाउने, यो सबै कन्सपिरेसिजहरू हो। मेन चाहिँ के हो भने नेपालमा आएको परिवर्तन र बङ्गलादेशमा आएको परिवर्तन हाम्रो आफ्नै भित्रको डिसेटिस्फ्याक्सनले आएको परिवर्तन हो। हामीले किन चाहिँ अहिले आएर नेपालमा सबै चिज ठिक छ भनेर भन्न सकिन्छ र? सकिँदैन नि। यो परिवर्तन किन आयो? आजको परिवर्तन नेपालमा आउनुको मुख्य कारण त राजनीतिकरण, भ्रष्टाचार, सुशासनको कमजोरी, यी कारणले आएका हुन् नि। जनताले जुन खोजेको थिए आफ्नो डेली लाइफमा आफ्नो राष्ट्रपति, त्यो चिज नपाउनाले आएको परिवर्तन हो नि। बङ्गलादेशमा पनि त्यही नै हो नि। तर त्यो कहाँबाट सुरु हुन्छ? युथ्सबाटै सुरु हुन्छ। 50%, 51% पपुलेसन त्यो 40 इयर्सभन्दा कमीको छ भने उसको त एसपिरेसन छ नि। बङ्गलादेशमा पनि त्यही हो, यहाँ पनि त्यही हो। जब उसले आफ्नो बाटो केही देख्दैन, त्यो जेनेरेसनबाट आउनु त स्वाभाविक हो। तर त्यो स्वाभाविकतालाई यो चिज के पनि होइन भनेर नकार्नु चाहिँ गलत हो कि। पहिलाको सरकारको त्यही भयो। जेनजी आन्दोलन भन्यो, टाइम टाइममा त सरकारलाई र राजनैतिक दलहरूलाई त समय समयमा त घचघचाइरहेको हो नि, समाजले घचघचाइरहेको थियो, तर त्यसलाई कसरी दबाउने भन्नेमा मात्रै गयो। त्यसको भित्र के छ त, आक्रोश के हो, त्यसको भित्र के छ भनेर बुझ्न नखोज्नु नै ले पनि अहिलेको अवस्था आएको हो। त्यो बुझेको भए त मनसाय यो छ यो छ भनेर बुझेको भए त सायद आउँथेन होला, हामी धेरै अगाडि बढिसक्थ्यौँ होला, होइन? अब 3.5 दशक पनि अझै ट्रान्जिसन ट्रान्जिसन ट्रान्जिसनमै जाने हो भने नेपालले कहिले आफ्नो बाटो बनाउने त? किनभने त्यो समुद्रमा मुनि
खास गरी भदौ 24मा चाहिँ विदेशी एजेन्सीहरूको इन्भल्भमेन्टको कुराहरू गर्छन्, नेपाली सेनाले पनि तत्कालीन सरकारलाई सहयोग गरेन भन्ने कुराहरू आउँछ।
अब नेपाली सेनाको सहयोग भनेर चाहिँ मलाई के लाग्छ, जुन किसिमबाट फेसिलिटेट गर्यो नि नेपालको स्थिरताको लागि 48 घन्टामा, त्यसलाई चाहिँ यो अलिकति उच्च मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो 48 घन्टामा यो अवस्था नलिएर आएको भए नेपालमा धेरै अप्ठ्यारो सिचुएसनहरू पर्थ्यो। त्यो बेलामा भनौँ न राष्ट्रपतिको कार्यालयदेखि लिएर अब सरकार काम गर्ने अवस्थामा दलहरू दलविहीन जस्तो भइसकेको थियो। यस्तो अवस्था के अरे ल इन्फोर्समेन्ट फोर्स काम गर्ने अवस्था भनेर त्यो बेलामा प्रधान सेनापतिले बोलाएर राष्ट्रपतिलाई थाहा दिएर अथवा राष्ट्रपतिको स्वीकृतिमा सबैलाई बोलाएर कुरा गरेर बाटो बनाइदिनु भनेको चाहिँ विभिन्न देशमा म अथवा सेमिनार्सहरूमा म जहाँ गएँ त्यहाँ चाहिँ नेपाली सेनाको एउटा उच्च मूल्याङ्कनै गर्छन्, फेसिलिटेट गरेको, नत्र अब के अरे एउटा मिलिट्रीले कठोर एउटा रूप नलिएर एउटा प्रजातन्त्रलाई नै अथवा लोकतन्त्रलाई नै एउटा फेसिलिटेट गर्यो भन्ने हिसाबमा नै धेरैले मूल्याङ्कन गर्छन्।
तर सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन लगायतका मुख्य संरचनाहरू देशै जल्नुमा सेनाले असहयोग गरेको भन्ने आरोप लाग्छ।
अब त्यो कुरामा चाहिँ भनौँ न नियम कानुन जस्तो भनौँ न राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई चाहिँ किन इभ्याकुएट गरियो त त्यहाँबाट भनेर भन्दाखेरि एउटा प्रिन्सिपली नै कस्तो हुन्छ भने कुनै पनि टिचिङमा अथवा एउटा अकाउन्टेबिलिटीले गाइड गरेको हुन्छ होइन। त्यहाँभित्र बसेका भिआइपीहरूलाई डेन्जरबाट जहिले पनि इभ्याकुएट गर्छन्। त्यो एउटा एसओपीको चलनै हो, एउटा अकाउन्टेबिलिटी जो इन्चार्ज छ त्यहाँ त्यसले त्यो गर्छ, त्यो हिसाबले नै गरेको होइन। त्यो भ्याक्युम क्रिएट भएको।
तत्कालीन प्रधानमन्त्रीले के भन्नुभयो भने मैले राजीनामा गरिसकेपछि मात्रै मलाई रेस्क्यु गर्नको लागि सेना तयार भयो भन्ने कुरा।
अब त्यो चाहिँ अब अहिले ठ्याक्कै भनौँ न, अब उसको स्टेटमेन्ट अहिले पनि मैले भने नि, अहिलेको स्टेज नेपालमा के छ भने आफ्नो पर्सेप्सनलाई चाहिँ ढाल्न खोजिरहेको छ क्या सबैतिर होइन। त्यसमा चाहिँ कसलाई दोष लाएर हुन्छ, कसलाई उगाएर हुन्छ, मै ठिक भन्ने। तर मै ठिक भए त जनताले जुन किसिमबाट अहिलेसम्म यस्तो शान्तिपूर्वक चुनावै भएको छैन नेपालमा, जुन किसिमबाट मत आयो त्यो मतलाई कदर गर्नुपर्छ कि त्यो मत भनेको मैले गरेको चिजमा विश्वास भएन है, अथवा मैले लिड गरेको चिजमा विश्वास भएन, मैले शासन चलाएँ तर के अरे सुशासन दिन सकिनँ, म के अरे प्रधानमन्त्री भएँ तर मैले के अरे म नेतृत्व दिन सकिनँ भनेर पनि आफूले उ गर्नुपर्छ। तर अब यो चाहिँ भोलिको अझै दिनहरूले अझै भनौँ न यसलाई चाहिँ क्लियर पार्दै जान्छ जस्तो लाग्छ मलाई यो चाहिँ।
अब हामी करिब अन्त्यमा छौँ। भर्खरै मात्र अमेरिका र इरान बीच युद्ध अन्त्यको सम्झौता भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो युद्ध किन भयो र यो अन्त्यसम्म आउँदाखेरि तपाईँको विश्लेषण के हो?
अब यो चाहिँ के भने यो पार्ट अफ अहिले ग्लोबल जुन किसिमबाट यो ग्लोबल परिवर्तनहरू भइरहेछ यसको पार्ट एन्ड पार्सलहरू हो यिनीहरू। सबभन्दा पहिला त युरोपबाटै सुरु भयो होइन, युक्रेनबाट सुरु भयो। यो चाहिँ एउटा सेकेन्ड पार्ट हो। थर्ड पार्ट, फोर्थ पार्ट अझ आउनु बाँकी नै छ। पोटेन्सियल थिएटर्सहरू भन्छ लडाइँको लागि थिएटरहरू हुन्छ। अब यो मिडल इस्टको पार्टिकुलरली कुरा लियो भने चाहिँ अब युरोपले चाहिँ युरोपमा धेरै असर पर्यो होइन। यसले चाहिँ संसारमा त्योभन्दा पनि अलिकति भयावहको असर पर्ने भयो, किनभने यसको जुन एनर्जी, फर्टिलाइजर्स भनौँ न, फुड सिक्युरिटीदेखि लिएर एनर्जी सिक्युरिटीदेखि लिएर सबैलाई असर पर्यो, पैसाहरू राइज भयो, तर यसका महत्त्व अर्कै भयो। अब मिडल इस्टको पावर इक्वेजनको हिसाबमा भएको चिजहरू हुन् यिनीहरू र इजरायल, इरान अब र साउदी अरेबिया अरू पावर्सहरू जुन छन् त्यहाँ, त्यस बिचको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ, टकराव अथवा भोलि 10 वर्षपछि यस्तै किसिमबाट इरानले डेभलप गर्यो भने यो हुन जान्छ, न्युक्लियर पावर डेभलप यो हुन जान्छ, त्यो थ्रेटलाई चाहिँ एउटा काउन्टर गरेर एउटा उसमा लिएर आउनु गरेको। तर जुन किसिमबाट अमेरिका र इजरायलले र जुन किसिमबाट रसियाले युक्रेनमा लडाइँ गरेर चाहिँ छोटो समयमा हामी जित्न सक्छौँ भन्ने चाहिँ अब टेक्नोलोजी र अर्को एडभान्समेन्टले गर्दाखेरि चाहिँ अब त्यो चिज सत्य होइन रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ एउटा। अनि यो जुन किसिमबाट अहिले मिडल इस्टमा अब पिस आउने भनेको चाहिँ पहिलाको ग्लोबल चेन्ज सप्लाई छ, यसको चाहिँ एउटा कन्टिन्युएसन दिने हो। तर त्यो कन्टिन्युएसनसँगै चाहिँ जुन वातावरण अहिले लिएर आयो यो वातावरण चाहिँ अब भोलि कस्तो हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने इरानको पनि रिजिमहरू चेन्ज भएको छैन, उनीहरूले पनि अब राम्रोसित बुझिसकेका छन् र अरू राष्ट्रहरूले पनि अब अमेरिकन प्रेजेन्स त्यहाँ भयो भने हामीले कति नोक्सान हुनुपर्ने रहेछ भने त्यो बुझेका छन्। त्यसकारण उनीहरूले चाहिँ अब जुन किसिमको पावर इक्वेजन इजरायल र के अरे साउदी अरेबिया, इरान र अरू साना साना राष्ट्रहरूको जुन मिडल इस्टमा यिनीहरूले चाहिँ फेरि एकचोटि सोच्नुपर्ने, रिभिजिट गर्नुपर्ने आफ्नो इन्गेजमेन्ट विथ पावर्सहरू, अब चाइना होस् अथवा रसिया होस् अथवा अमेरिका होस् अथवा आफ्नो बिचका नेबर्सहरूमा हुन्, यो चाहिँ रिभिजिट गर्छ जस्तो लाग्छ मलाई।
अमेरिकाले इरानमा युद्ध नजितिकन युद्ध अन्त्यको सम्झौता गर्नु पर्यो नि, यो सम्झौतै हो नि होइन अमेरिकाको पनि?
यो सम्झौतै हो, यो सम्झौता हो। यो चाहिँ भनौँ न लडाइँको बेलामा जुन 7 दिनमा सिद्धाउँछु भनेको चिज अब प्रोलङ भएपछि, लडाइँ प्रोलङ भएपछि धेरै इम्प्लिकेसन्सहरू पर्छ। यो अहिलेको इम्प्लिकेसन्स भने त अमेरिकालाई मात्रै पर्ने होइन, जस्तै युरोपमा त युरोपियन कन्ट्रिजलाई मात्रै परिरहेको छ नि अहिले, अरूहरूलाई त धेरै कम परिरहेको छ नि। यो भनेको त ग्लोबल इम्प्लिकेसन्स, एसियादेखि लिएर युरोपदेखि लिएर अमेरिकादेखि लिएर, किनभने एनर्जीले गर्दाखेरि होइन। त्यस कारण यो इम्प्लिकेसन्सबाट चाहिँ अलिकति टाढा नै जानुपर्छ भनेर अमेरिकाले को पनि अलिकति जोडबडबाटै चाहिँ यो पिस प्रोसेसहरू, नत्र त अमेरिकाको सुरुवात भनेको त रिजिम चेन्ज, अब मिलिट्रीको क्यापेबिलिटिजहरूलाई एउटा सर्टन लेभलसम्म आउने, न्युक्लियर जिरो गर्ने, त्यो टार्गेट त कुन मिट भयो त? पोटेन्सियालिटी हटायो तर अरू त केही चेन्ज भएन नि भनेपछि त्यो कम्प्रोमाइजै हो।
अन्त्यमा आज मैले तपाईँलाई केही प्रश्नहरू राखिनँ जुन तपाईँलाई भन्न मन थियो, त्यस्तो केही छ?
त्यस्तो केही छैन, तर जे होस् मलाई चाहिँ के लाग्छ भने अब अहिलेको सरकारले चाहिँ जुन first Nepal, Nepali first, Nepal first भनेर निकालिरहेको छन्, यो चाहिँ भनौँ न एउटा नेपाललाई कुनै न कुनै डाइरेक्सन दिने त भन्दाखेरि चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने मेनली अब सरकारले सबैसित राष्ट्र सहमति गरेर अगाडि बढ्ने, ताकि अब मैले एउटा उ गरेँ भने सरकार चाहिँ भनौँ न, सरकार चाहिँ मैले एउटा ऊ पनि लिएर आएको थिएँ एउटा टिपेर, सरकार चाहिँ त्यो होइन जसले नियन्त्रण गर्न खोज्छ, बरु त्यो हो जसले अनिश्चिततालाई व्यवस्था गर्छ, झड्कालाई सहन र परिवर्तनसँग छिटो अनुकूल दिन सक्छ होइन। नेपालको चुनौतीको भविष्य पनि के अरे भाग्यमा विश्वास गर्नु हुँदैन, यसलाई चाहिँ दर्शाएरै सामना गर्दै लानुपर्छ, लचिलो बन्नु पर्यो, सक्षम बन्नु पर्यो र दूरदर्शी निर्माण गरेर जानुपर्छ। मेरो मेसेज यही हो।
Thank you so much sir, thank you so much यहाँको अमूल्य समयको लागि, यो कुराकानीको लागि धन्यवाद दिन्छु।
मलाई बोलाइदिनु, thank you.
Thank you so much.